कोही एकजना बोलिदिनुहोस् त।
Yes, sir.
Okay, हरे राम कृष्ण सबैजनालाई सबमा स्वागत गर्दै आज हामी नयाँ टपिक डिरेक्सन एन्ड डिस्टेन्स सुरु गर्नु गइरहेका छौँ है। ल, सुतेर पढ्न हुँदैन, उठेर पढ्नुपर्छ है। जो पनि हुनुहुन्छ कमसेकम एटलिस्ट कपी कलम लिएर बस्नु होला। सन्चो नभएकै अवस्था छ, के गर्नु खै, ब्रेक लिँदा पनि ठिक भएन, त्यही पनि ल हामी पढौँ, हेरौँ कतिको सकिन्छ। सो आज हामी डिरेक्सन एन्ड डिस्टेन्स पढ्छौँ। यो एकदम एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है। अर्को इम्पोर्टेन्ट टपिक, हुन त हरेक टपिक इम्पोर्टेन्ट छ, फेरि पनि यो लगभग लगभग हरेक इक्जाममा चाहिँ आइरहेको हुन्छ यो टपिकबाट है। सो एकदम इम्पोर्टेन्ट छ। सो हामी आज यो टपिक पढ्न गइरहेका छौँ। एकदम बेसिक कन्सेप्टबाट लिएर जान्छु म यसलाई। आज र भोलि हामी सक्छौँ है। म आज केही तपाईँलाई चाहिँ कन्सेप्चुअली कनेक्ट हुने टपिकहरू क्वेसनहरूलाई गराउँछु र पछि तपाईँलाई के क्वेसनहरू दिन्छु त्यो सल्भ गरेर आउनु, जुन जुन हुँदैन त्यसलाई हामी भोलि सल्भ गर्छौँ है त। सो यति भन्दै सबैजना आइपुग्नु भयो भन्ने आशा लिँदै र आज केही साथीहरू नयाँ पनि हुनुहुन्छ है, एपबाटै आउनुभयो होला जस्तो मलाई लाग्छ। अहिले हामी सेक्सन अफिसर र नायब सुब्बाको लागि इङ्ग्लिस र नेपाली मिडियमको चाहिँ आइक्यू क्लास सुरु गर्नु गइरहेका छौँ बेलुका 8:30 बजे है। सो यो हाम्रो तेस्रो टपिक हो। सो तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। तेस्रो क्लाससम्म चौथो होला जहाँसम्म लाग्छ, अगाडिको तिनवटा टपिक चाहिँ हामी रिपिट गर्छौँ। सो डिरेक्सन डिस्टेन्स पनि तपाईँको चाहिँ कुनै पनि टपिकसँग मिल्ने छैन है, एकदमै नयाँ छ र सबैजना जो साथीहरू नयाँ जोइन भएको छ हिजो आज होइन, तपाईँहरूलाई पनि के हुन्छ त यो क्लास तपाईँहरू चाहिँ इफेक्टिभ ढङ्गले बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। लास्टसम्म फिडब्याक लिनेछु। सो यत्तिकै बोल्दाखेरि ठिक छ तपाईँलाई, म अडिबल छु नि होइन? योभन्दा धेरै बेसरी बोल्न त सक्दिनँ होला, यत्तिको बोल्दा ठिक छ नि होइन? ल अडिबल छ।
अडिबल छ सर।
म अल्छी पाराले पढाए जस्तो फिल भएको छैन भने त ठिक छ है। सो सबैभन्दा पहिला चाहिँ हामी डिरेक्सन डिस्टेन्समा चाहिँ के हेर्छौँ भन्दा चाहिँ टाइप्स अफ क्वेसन्स है, कस्तो खाले क्वेसन आउँछ तपाईँलाई सबैभन्दा पहिला जरुरी छ। हिजो पनि तपाईँलाई मैले के अरे एउटा क्वेसन गराएको थियौँ हामी लजिकल सिक्वेन्स अफ वर्डमा होइन, जस्तो इक्जाम दिँदै हुन्छ, कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुन्छ भने तपाईँलाई के हुनुपर्छ त भनेर चाहिँ तपाईँको सिक्वेन्स हामी हेरेका थियौँ। भनेपछि जहाँ थियो तपाईँको सबैभन्दा पहिला चाहिँ के त हरेक होइन तपाईँको चाहिँ इक्जाममा चाहिँ कस्तो खाले क्वेसन आउँछ होइन, तपाईँले के के सिलेबस पढ्नुपर्छ भन्ने कुरा थियो। त्यसै गरी चाहिँ हरेक टपिकको सबैभन्दा पहिले तपाईँले चाहिँ त्यो टपिकबाट चाहिँ कस्तो कस्तो खाले क्वेसन आउन सक्छ, टाइप्स अफ क्वेसन्स तपाईँले चाहिँ हेर्नुपर्छ, प्याटर्न के कन्सेप्ट चाहिँ तपाईँले हेर्नुपर्छ। सो यसै गरी तपाईँको डिरेक्सन डिस्टेन्समा तपाईँको चाहिँ एउटा चाहिँ एङ्गल बेस्ड आउँछ, जुन चाहिँ तपाईँको चाहिँ टर्न राइट टर्न लेफ्टवाला छ, म तपाईँलाई देखाइहाल्छु। अर्को तपाईँको चाहिँ स्याडो बेस्ड हुन्छ, छायावाला है, छायावाला कन्सेप्ट छ, त्यो त तपाईँलाई थाहा छ होला। अर्को जुन छ यो के त पासेज होइन, पासेज बेस भनेको तपाईँको चाहिँ डिस्टेन्स कति पार गर्यो भन्ने कुरा पाइथागोरियन थ्योरमसँग समेत पनि हो है। र सँगसँगै अर्को चाहिँ कोडेड बेस पनि तपाईँको चाहिँ आउँछ, त्यहाँ इक्वेसन बेस तपाईँलाई दिन्छ है, तपाईँको चाहिँ लेफ्ट राइट टर्नलाई होइन, तपाईँको चाहिँ त्यहाँ विभिन्न कोड भाषा प्रयोग गर्नु परेको हुन्छ, त्यो वाला पनि गर्नुपर्छ। र सँगसँगै तपाईँलाई चाहिँ ग्रिड रिफरेन्स भन्ने छ, अहिलेसम्म त यहाँबाट चाहिँ आएको छैन, तर फेरि पनि टपिकमा छ, हामी पढ्नुपर्छ। सो ओभरअल डिरेक्सन डिस्टेन्समा तपाईँले चाहिँ यो ओभरअल पाँचवटा तपाईँले चाहिँ पाँच टाइपको चाहिँ तपाईँले पढ्नुपर्छ है। सो अब हामी सुरु गर्छौँ। सबभन्दा पहिला बेसिक कन्सेप्ट तपाईँले जान्न पर्यो। डिरेक्सन डिस्टेन्समा तपाईँलाई पहिला यो अलग अलग डिरेक्सनको अलग छ, डिस्टेन्सको अलग छ। सो दुइटा गरेर चाहिँ तपाईँको चाहिँ 5 टाइप्स अफ क्वेसन चाहिँ सोध्ने हो इक्जाममा है। सो सबैभन्दा पहिला तपाईँलाई चाहिँ मेन चारवटा डिरेक्सन थाहा हुनु पर्यो हो। सबैभन्दा माथिकोलाई हामी के भन्छौँ त नर्थ भन्छौँ, ठिक छ। नर्थ पछि राइट साइडकोलाई हामी इस्ट भन्छौँ, ठिक छ। अनि इस्ट पछिको फेरि राइट टर्न लिँदा हामी कहाँ पुग्छ त साउथमा पुग्छौँ, ठिक छ। अनि साउथ पछि हामी कहाँ पुग्छ वेस्टमा पुग्छौँ हो। यो के भयो त तपाईँको चाहिँ चारवटा मेन डिरेक्सन भयो, ठिक छ। अनि यसलाई फर्दर हामी बाइफर्केट गऱ्यौँ, अब बिचबाट हामीले फेरि छुट्टै हामी ड्र गऱ्यौँ भने बिचमा फेरि छुट्टै भन्छ। के भन्छ भन्दा नर्थ र इस्टको बिचलाई हामी नर्थ इस्ट भन्छौँ, साउथ र इस्टको बिचलाई हामी साउथ इस्ट भन्छौँ, साउथ र वेस्टको बिचलाई हामी साउथ वेस्ट भन्छौँ र सँगसँगै वेस्ट र नर्थको बिचलाई हामी नर्थ वेस्ट भन्छौँ। यसलाई भन्छौँ हामी के भन्छौँ त यसलाई हामी सब डिरेक्सन। मैले के भन्दा एउटा मेन डिरेक्सन त्यो के भन्दा तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ नर्थ इस्ट साउथ र वेस्ट यो भयो। अनि अर्को चाहिँ सब डिरेक्सन, ठिक छ। सब डिरेक्सन तपाईँको के हो तपाईँको चाहिँ north east, south east, south west and north west है। यो यदि तपाईँ आठवटा तपाईँले थाहा पाउनुभयो भने तपाईँको धेरै कुरा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। पछि यो तपाईँको कहाँ चाहिँ अब यसको कनेक्सन कहाँ हुन्छ भन्दा तपाईँको चाहिँ ऱ्याङ्किङ अर्डरसँग सम्बन्धित तपाईँले चाहिँ सिटिङ एरेन्जमेन्ट पढ्नुहुन्छ, त्यहाँ तपाईँलाई काम लाग्छ है। त्यो सिटिङ पजलसँग सम्बन्धित तपाईँको चाहिँ टपिक पढ्छौँ हामी यसपछि दुई तिनवटा क्लासपछि। सो त्यहाँ तपाईँलाई काम लाग्छ, सो एकदम ध्यान दिएर हेर्नु होला। र सँगसँगै अर्को कहाँ पनि काम लाग्छ त यो तपाईँको कन्सेप्ट तपाईँको चाहिँ नन भर्बलको वाटर इमेज र मिरर इमेजमा, त्यहाँ पनि म तपाईँलाई यसरी नै बुझाउँछु। त्यतिखेर मैले टप बटम भन्दिनँ, त्यतिखेर नर्थ र साउथ भन्छु, त्यतिखेर तपाईँले चाहिँ बुझ्नु पर्यो है। र किन भन्ने कुरा पनि त्यसो लजिक दिन्छु। सो यो चाहिँ तपाईँ एकदम क्लियरली बुझ्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो। यदि तपाईँलाई काहीँ कन्फ्युजन भयो भने प्लिज माइक अन गर्नु होला, सोध्नु होला, म दोहोऱ्याएर भन्न सक्छु है। सो यदि तपाईँलाई थाहा भइसक्यो, अब यहाँ के हुन्छ भने यो नर्थ र इस्ट बिचको चाहिँ यो कम्प्लिट चाहिँ यो के हो त, यो 90 डिग्री हो। जब हामी यसलाई फेरि फर्दर डिभाइड गर्छौँ तब के हुन्छ त, नर्थ र नर्थ इस्ट बिच कति हुन्छ त, तपाईँको चाहिँ 45 डिग्री हुन्छ। यो तपाईँले बुझ्नु पर्यो है। सो 90 डिग्री र 45 डिग्री तपाईँलाई थाहा छ। अर्को तपाईँले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दा तपाईँको चाहिँ टर्न, ठिक छ, टर्न राइट र अर्को चाहिँ टर्न लेफ्टको कुरा बुझ्नुपर्छ, ठिक छ। टर्न राइट भनेको के हो त तपाईँको चाहिँ नेपालीमा दायाँ भन्ने हो, ठिक छ। यो भनेको के हो त तपाईँको चाहिँ 90 डिग्री के हो त क्लकवाइज, ठिक छ, 90 डिग्री क्लकवाइज घुम भनेको। र टर्न लेफ्ट भनेको के हो त तपाईँको चाहिँ नेपालीमा चाहिँ यसलाई बायाँ भन्छ, कतिले बुझ्नुहुन्न त्यही भएर म भनिदिएको, ठिक छ। त्यसलाई चाहिँ हामी 90 डिग्री के भन्छ त, यसलाई हामी एन्टी क्लकवाइज भन्छ, ठिक छ। सो कहिलेकाहीँ तपाईँको क्लकवाइज एन्टी क्लकवाइज पनि तपाईँको चाहिँ भाषा प्रयोग हुनसक्छ, त्यो अवस्था तपाईँले बुझ्नु पर्यो। Turn right means 90 degree clockwise घुम्नु पर्यो, turn left means 90 degree anti clockwise घुम्नु पर्यो। अब क्वेसन्स तपाईँको साइलेन्स छ भने हामी जहिले पनि स्टार्टिङ पोजिसन हाम्रो के हुन्छ त, हाम्रो जहिले पनि नर्थ हुन्छ, यो पनि बुझ्नु पर्यो, ठिक छ। स्टार्टिङ यदि क्वेसन साइलेन्स छ भने हाम्रो त्यो व्यक्ति चाहिँ नर्थबाट चाहिँ हामी उसको डिरेक्सन फाइन्ड आउट गर्छौँ। तर क्वेसनले स्पेसिफिकली भनेको छ कि कोही मान्छे चाहिँ स्टार्टिङमा चाहिँ ऊ चाहिँ इस्टतर्फ गएको छ वा वेस्टतर्फ गइरहेको छ भने त्यतिखेर हामी क्वेसनको अकर्डिङ जान्छौँ। र जहिले पनि हामी नर्थतिर फर्केको अवस्थामा हामी किन नर्थतिर एजम्पसन लिने भन्ने कुरामा चाहिँ के हुन्छ भन्दा यो व्यक्तिको नर्थतिर फर्किरहेको छु राइट र लेफ्ट चाहिँ तपाईँ हाम्रो पनि के हो त राइट र लेफ्टसँग चाहिँ म्याच हुन्छ कि अलाइन हुन्छ कि। भन्न खोजेको यदि कोही पनि व्यक्ति चाहिँ नर्थतिर फर्किरहेको छ भने उसको के हुन्छ राइट ह्यान्ड साइड के हुन्छ त तपाईँको चाहिँ जहिले पनि तपाईँको चाहिँ इस्ट हुन्छ र लेफ्ट ह्यान्ड साइड के हुन्छ त जहिले पनि तपाईँको चाहिँ लेफ्ट चाहिँ तपाईँको के हुन्छ वेस्ट हुन्छ है। र ब्याक साइड चाहिँ के हुन्छ तपाईँको चाहिँ साउथ हुन्छ। जस्तो अहिले म यहाँ उभिरहेको छु, that means मेरो फ्रन्ट साइड के त नर्थ हो, एक्ज्याक्टली नर्थमै छु म है अहिले चाहिँ, र मेरो राइट ह्यान्ड साइड के हुन्छ त इस्ट हुन्छ। भनेपछि तपाईँ भोलि काहीँ हराउनु भयो भने तपाईँसँग कम्पास छ, मोबाइलमा तपाईँले कम्पास हेरेर तपाईँले चाहिँ जस्तो नयाँ ठाउँमा जानुभयो, तपाईँ मानिलिउँ तपाईँहरू गोवा घुम्न जानुभयो होइन, गएर बस्नुभयो, बिहान उठ्नुभयो, बिहान अलिक चाँडै उठ्नुभयो, सनराइज भएको छैन, अब तपाईँलाई डिरेक्सन थाहा पाउनु पऱ्यो भने तपाईँले कम्पासमा हेर्नुभयो भने नर्थ डिरेक्सन त देखिन्छ। भनेपछि नर्थ डिरेक्सन त तपाईँले फेसिङ गरेर तपाईँले चाहिँ अब हेर्नुभयो भने तपाईँको राइट साइड जहिले पनि के पर्छ त तपाईँको चाहिँ इस्ट पर्छ भन्नु खोजेको है। यो तपाईँलाई चाहिँ कहिलेकाहीँ लोकेसन फाइनल गर्नु पनि तपाईँलाई चाहिँ काम गर्छ है। सो यो कुरा तपाईँले चाहिँ बुझ्नु होला। सो तपाईँको कपीको जहिले पनि के हुन्छ भन्दा कपीको चाहिँ यो माथिल्लो हिस्सा हामी के भन्छ त नर्थ भनेर लेख्छौँ नि नेपालको नक्सा बनाउने क्रममा, सामाजिकमा गर्दै आउनुभयो होला। भनेपछि के त नर्थ हुन्छ, अनि तपाईँको राइट ह्यान्ड साइड हुन्छ, तलपट्टि साउथ भयो, अनि तपाईँको चाहिँ लेफ्ट ह्यान्ड साइड हुन्छ होइन। सो यो राइट साइडलाई के भन्छ त हामी यसलाई हामी इस्ट भन्छौँ र यसलाई हामी के भन्छ त वेस्ट भन्छौँ। त्यही भएर नेपालको नक्सामा चाहिँ के त यो भाग ठुलो हुन्छ जुन महाकाली नदी भएको चाहिँ, र यतापट्टि तपाईँको चाहिँ कोशीवाला चाहिँ सानो भाग हुन्छ होइन र, जुन चाहिँ पूर्वमा पर्छ होइन। सो यो तपाईँलाई थाहा छ मोटामोटी, यदि बुझ्नुभयो यहाँसम्म अहिलेसम्म यहाँसम्म तपाईँलाई कसैले प्रब्लम छ ल भन्नुहोस् त? छैन है। ल छैन भने अब म तपाईँको चाहिँ क्वेसनतिर जान्छु, ठिक छ। सो क्वेसनतिर जाने क्रममा त्यही जुन अघि मैले भनेको कुरा तपाईँले यहाँ एक्सप्लेन गरिदिएको छु मैले। नर्थबाट राइट साइड वा राइट टर्न लियो भने चाहिँ त्यो व्यक्ति कतापट्टि गएको हुन्छ त इस्टतर्फ गएको हुन्छ। अब इस्टबाट फेरि अब ऊ मान्छे इस्टतर्फ छ हो, सपोज मानिलिउँ मान्छे चाहिँ स्टार्टिङ पोजिसन के त इस्टतर्फ फर्किरहेको छ भने अब ऊ लेफ्ट टर्न लियो भने ऊ कतापट्टि जानु पर्यो त अब ऊ नर्थतिर जानु पर्यो, अर्थात् एन्टी क्लकवाइज जाने के त नर्थतिर जानु पर्यो। तर इस्टतर्फ फर्केको मान्छे चाहिँ ऊ क्लकवाइज घुम्यो वा राइट टर्न लियो भने ऊ कतापट्टि घुम्यो त भन्दा ऊ चाहिँ साउथतर्फ घुम्यो भन्ने कुरा हो है। यो चार्टलाई पनि तपाईँले मोटामोटी हेर्न सक्नुहुन्छ। र यसमा अर्को पनि तपाईँले एउटा इन्फर्मेसन यहाँ राखेको छ, के छ भन्दा मर्निङमा सनराइज भनेको के हो त तपाईँको चाहिँ जहिले पनि तपाईँको चाहिँ सन चाहिँ के हुन्छ तपाईँको चाहिँ इस्टतर्फ हुन्छ र इभिनिङमा चाहिँ सनसेटको टाइममा चाहिँ के हुन्छ सन जहिले पनि के हुन्छ तपाईँको चाहिँ वेस्टतर्फ हुन्छ। That means यदि तपाईँको चाहिँ इस्ट तपाईँको चाहिँ मर्निङको टाइममा चाहिँ सन पूर्वमा छ भने छाया कतापट्टि हुन्छ त पश्चिममा हुन्छ स्याडो चाहिँ, ठिक छ, यसमा चाहिँ DOW, ठिक छ। र इभिनिङमा तपाईँको चाहिँ सन तपाईँको चाहिँ यदि पश्चिममा छ भने के हुन्छ त छाया कतापट्टि हुन्छ त इस्टतर्फ हुन्छ। सर त्यसो भए आफ्टरनुनमा चाहिँ के हुन्छ अर्थात् 12 बजेको समयमा के हुन्छ त्यो पनि क्वेसन आउन सक्छ। जुन स्याडो कन्सेप्ट पर्छ त्यहाँ म तपाईँलाई भन्छु, जब 12 बजेको हुन्छ त्यो अवस्थामा त सन कतापट्टि हुन्छ त, सन तपाईँको चाहिँ ठ्याक्कै साउथमा हुन्छ, दक्षिणमा हुन्छ। र त्यो अवस्थामा तपाईँको के हुन्छ, there is no shadow. ठिक छ, भन्न खोजेको तपाईँको त 12 बजेको टाइममा अर्थात् तपाईँको चाहिँ नुन होइन, आफ्टरनुनको टाइममा चाहिँ के हुन्छ तपाईँको चाहिँ there is no shadow. भनेपछि स्याडोको कन्सेप्ट के हुन्छ कि त मर्निङको कुरामा कि त इभिनिङको कुरामा आउँछ। तर 12 बजेको टाइममा चाहिँ कोही मान्छे चाहिँ आम्ने सामने बसेर फरिरहेको छ, जुन क्वेसन छ अहिले हामी हेर्छौँ होइन, त्यो अवस्थामा we can't say भन्ने टाइपको एन्सर तपाईँ चुज गर्नुपर्ने हुन्छ, वा there is no स्याडोवाला हुनसक्छ, वा can not be determine भन्ने कुरा हुनसक्ला, के दिएको हुन्छ वा नन अफ this दिएको हुन्छ, त्यसलाई हामी सेलेक्ट गर्नुपर्ने हुन्छ। यो कुरा पनि तपाईँले चाहिँ मोटामोटी हेर्नुपर्छ। ठिक छ। सो अब यो त भयो कन्सेप्ट कुरा भयो। अब हामी जान्छौँ टपिकतर्फ, भित्र क्वेसनतर्फ। जस्तो क्वेसन कस्तो आउँछ यहाँ हेर्नुहोस् त, के भनेको छ भन्दा a girl is standing facing towards the east भनेको छ। के भयो त, क्वेसनले स्पेसली भनिदिइसक्यो कि त के एउटा केटी के त पूर्वतर्फ फर्किरहेको छ हो, पूर्वतर्फ चाहिँ फर्केर उभिरहेको छ भनेपछि के त तपाईँको स्टार्टिङ पोजिसन के त इस्ट भयो। यदि यो नभन्दा भए, यो सेन्टेन्स नभन्दा के गर्छौँ हामी होइन, एउटा के त a girl is standing and के त सी टर्न्स 45 डिग्री भन्दा के हुन्छ तपाईँको चाहिँ डिरेक्सन भनेको छैन भनेपछि तपाईँको त त्यहाँ नर्थ तपाईँलाई एक्जामसँग नर्थबाट तपाईँले चाहिँ 45 डिग्री हेर्नुहुन्थ्यो क्या, कुरा बुझ्नुभयो त्यो वाला हो। भनेपछि अब यहाँ इस्ट भनेको छ, ठिक छ, okay. She turns 45 degree in a anti clockwise भनेको छ, बुझ्नुभयो। एन्टी क्लकवाइज भनेको त यो भनेको तपाईँको चाहिँ लेफ्ट भने हो, ठिक छ। मैले दुवै कुनै पनि तरिकाको आउन सक्छ भन्ने छु भाषामा। एन्ड then turn कति त 180 डिग्री के त इन the clockwise भनेको छ। क्लकवाइज भनेको त तपाईँको चाहिँ राइट ह्यान्ड साइड भनेको हो, ठिक छ, डिरेक्सन भनेको छ। अनि which direction is she facing now, that means यो क्वेसन के छ भन्दा तपाईँको चाहिँ एङ्गल बेस भयो, अर्थात् रोटेसन बेससँग सम्बन्धित क्वेसन छ। हामीलाई थाहा छ डिरेक्सन के त तपाईँको चाहिँ नर्थ, इस्ट, साउथ र वेस्ट, ठिक छ, यो थाहा छ। के भन्छ भन्दा सबैभन्दा पहिला चाहिँ केटी चाहिँ कतापट्टि फर्किरहेको छ नि त, इस्टतर्फ फर्किरहेको छ भने तपाईँको त केटी चाहिँ कताबाट इस्टतर्फ फर्किरहेको छ, इस्ट त यतापट्टि हो, अब यतापट्टि फेस भएको मान्छे, ठिक छ। अब के भन्छ भने पहिला she turns to 45 degree भनेपछि के त यो त 90 डिग्री हो, भनेपछि 45 डिग्री भनेपछि तपाईँको चाहिँ फर्दर तपाईँले काट्नु पर्यो होइन। सो 45 डिग्री के भनेको छ त एन्टी क्लकवाइज भनेको छ। अब इस्टबाट लेफ्ट भनेको नर्थ हो थाहा छ तपाईँलाई, राइट भनेको तपाईँको साउथ हो थाहा छ, लेफ्ट भनेको के त एन्टी क्लकवाइज पनि हो। भनेपछि तपाईँको चाहिँ इस्टबाट कतापट्टि फर्किन्छ त, म अर्को कलर भने इस्टबाट तपाईँको चाहिँ 45 डिग्री गयो भनेपछि 45 डिग्री कहाँ त यहाँ पुगिन् हो, ठिक छ। अब उनी चाहिँ यतापट्टि फर्किरहेको छन्। अब के भन्छ त्यसपछि भने एन्ड then turn 180 degree भनेको छ। त्यसपछि के त 180 डिग्री के भनेको छ त भन्दा क्लकवाइज घुम्ने भनेको छ। अब क्लकवाइज घुम्नु भनेको के त यहाँबाट कतापट्टि घुम्नु हो त भन्दा क्लकवाइज भनेको यतापट्टि घुम्नु हो। सो एक भनेको त कम्प्लिट भनेको चाहिँ 180 हुन्छ भने चाहिँ अब उनको फेस कता त यतापट्टि छ। क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ which direction is she facing now भनेको छ। That means अब अहिले चाहिँ उनी कुन दिशातर्फ फर्किरहेकी छिन् भनेको सोधेको। भनेपछि यो ठाउँ के हो त साउथ र वेस्टको बिचको हामी के भन्छौँ त हामी साउथ वेस्ट भन्छौँ। सो एन्सर कहाँ छ त साउथ वेस्ट, अप्सन नम्बर 4 मा छ। कुरा बुझ्नुभयो सबैले? नबुझ्ने कोही हुनुहुन्छ? साउथ वेस्ट है, ल ठिक छ, सबैको एन्सर आएको छ, यहाँ बुझ्नुभयो है। नेपाली मिडियमको साथीहरूले पनि बुझ्नुभयो नि होइन, म नेपालीमा क्वेसन राखेको छु, केही छैन, गाह्रो छैन, मैले एक्सप्लेन गर्दै गएको छु है। ल अब अर्को क्वेसनमा जाउँ हामी, के आयो अर्को क्वेसन छ लोकसेवा तपाईँको चाहिँ 2069 मा क्वेसन आएको छ। क्वेसन के आएको छ भने तपाईँको चाहिँ अलिकति फरक टाइपको आइरहेको छ हो। यदि दक्षिण पूर्व दिशा चाहिँ उत्तर दिशा हुन्छ भनेको छ, उत्तर पूर्व दिशा चाहिँ पश्चिम हुन्छ र सोही प्रकार चाहिँ अन्य दिशाहरू पनि परिवर्तन हुन्छ भने यसै बमोजिम पश्चिम के हुन्छ भनेर सोधिरहेको छ। के भन्छ भन्दा if south east becomes north भनेको छ, नर्थ इस्ट बिकम्स वेस्ट भनेको छ, एन्ड सो अन भनेको छ। के हो त भन्दा तपाईँको चाहिँ 8वटा डिरेक्सन छ, north, east, south, west, north east, ठिक छ, साउथ इस्ट, साउथ वेस्ट र नर्थ वेस्ट, ठिक छ, यो छ। अब क्वेसनले के भनेको छ भने यदि तपाईँको के हुन्छ भन्दा इफ के त साउथ इस्ट भनेको, साउथ इस्ट भनेको के त, साउथ इस्ट भनेको त यो हो, साउथ इस्ट बिकम्स नर्थ, यो के हुन्छ त? यो नर्थ हुन्छ भनेको छ, ठिक छ। नयाँ के भयो त? यो नर्थ हुन्छ। एन्ड नर्थ इस्ट बिकम्स के त? इस्ट हुन्छ। नर्थ इस्ट भनेको यो नर्थ इस्ट बिकम्स के त? वेस्ट हुन्छ हैन, वेस्ट हुन्छ। एन्ड सो यसै गरी चाहिँ हामी चाहिँ नाम चेन्ज गर्दै गर्दै गयौँ भने सो के हुन्छ त भन्दा what will West becomes, यो चाहिँ अब के हुन्छ भनेर सोधेको प्रश्नले, बुझ्नुभयो? अब भनेपछि अब हेर्नु पर्यो यो वेस्ट रे यो नर्थ थियो भने चाहिँ नर्थ त यो थियो, नर्थ कहाँ त यहाँ पुग्यो भनेपछि नर्थ कति डिग्री मुभ भयो हेर्नु त तपाईँले चाहिँ 45 45 45 कति त 135 डिग्री क्लकवाइज तपाईँको चाहिँ कहाँ त रोटेसन भएको छ। भनेपछि नर्थ यहाँ पुगेको छ। अर्को के त वेस्ट, वेस्ट कहाँ हो त? वेस्ट यहाँ हो, यहाँबाट यहाँ पुग्दा कति भयो त 45 45 45 भनेपछि यो पनि तपाईँको चाहिँ 135 डिग्री के हो तपाईँको चाहिँ क्लकवाइज घुमेको छ, ताकि वेस्ट चाहिँ यहाँ पुगेको छ। भनेपछि पुरानो जुन वर्ल्ड जुन वेस्ट छ यो अब के हुन्छ त भनेको चाहिँ that means अब यो पनि के त यहाँको कुनै एउटा चाहिँ तपाईँको चाहिँ डिरेक्सन जुन चाहिँ 135 डिग्री के हो त मुभ भएर अगाडि आउनु पऱ्यो। भनेपछि के त यहाँ हेर्नुहोस् त 30 45 45 45 कहाँ पुग्यो त हामी साउथ इस्टमा पुग्यो भने चाहिँ साउथ इस्ट के हुने भयो त अब यो घुमेर 135 डिग्री घुमेर कहाँ आउनु भयो त वेस्टमा आउनु भने चाहिँ अब यो पुरानो वेस्ट अब के हुनुभयो त भन्दा साउथ इस्ट हुने भयो। सो एन्सर के हुनु त साउथ इस्ट छ, अप्सन नम्बर सी छ। क्लास तपाईँको बिहान बेलुका तपाईँको चाहिँ 8:30 बजे क्लास हुन्छ। अहिले हामी फर्स्ट इयर पढ्दैछौँ, फर्स्ट इयरको चाहिँ आइके पढ्दैछौँ। अरू केही जानकारी दिनुपर्छ तपाईँलाई मैले? यसमा कसैले प्रब्लम छ? छैन है। यदि छैन भने तपाईँले यो प्रश्न तपाईँले गर्न सक्नुहुन्छ जुन सेक्सन अफिसर 2071 सोधेको छ। के त्यसो भन्दा तपाईँको चाहिँ अब यहाँ तपाईँको हेर्नु त is to sign दिएको छ, that means के त तपाईँको चाहिँ यो एनलोजीसँग सम्बन्धित छ है। एनलोजीमा हामी हेर्छौँ डबल is to दियो भने के हो त यो मतलब के हुन्छ त just south east to north west भनेको त यदि south is related to north west and same way west is to what भनेको छ। भनेपछि अब यसै गरी यसको रिलेसन जस्तै तपाईँको चाहिँ वेस्टको रिलेसन खोज्नु पर्यो भन्नु खोजेको। सो हामी के गर्छौँ त पहिला यसमा सबैले ट्राई गरौँ त ल। के हुन्छ यसमा north, north east, east, south east, south, south west, west र नर्थ वेस्ट, नर्थ वेस्ट भयो होइन। सो के भन्छ भन्दा यहाँ तपाईँको साउथ चाहिँ के हुन्छ त नर्थ वेस्ट हुन्छ अरे। भनेपछि साउथ र नर्थ वेस्टको रिलेसन छ, नर्थ वेस्टको त्यो दुईटाको सम्बन्ध छ भनेको चाहिँ यहाँबाट यहाँसम्म पुग्नु पर्यो। के छ त भन्दा 45 45 45 चाहिँ 135 डिग्री तपाईँको चाहिँ क्लकवाइज जानु पर्यो भन्नु खोजेको। South east to north west भनेको छ भने अब वेस्ट इस्ट टु what भनेको छ भने अब तपाईँ वेस्टबाट पनि के गर्नुपर्छ भन्दा यो वेस्टबाट पनि तपाईँ के कता जानुपर्छ भन्दा तपाईँ 135 डिग्री मुभ गर्नु पर्यो। सो यहाँ 135 कति हुन्छ 45 45 45 कहाँ पुग्नु तपाईँ चाहिँ नर्थ इस्ट भनेपछि वेस्टको सम्बन्ध केसँग हुँदो रहेछ त भन्दा नर्थ इस्टसँग हुँदो रहेछ। सो नर्थ इस्ट कहाँ छ त अप्सन नम्बर सीमा छ है। खासै गाह्रो छैन, गर्न सक्नुहुन्छ है। सो यो त भयो तपाईँको चाहिँ डिरेक्सन बेस छ, तपाईँ बाँकी तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा तपाईँको चाहिँ रोटेसन सँगसँगै तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ होइन दूरीसँग सम्बन्धित पनि सोधेको छ। सो हेर्नु त राम आफ्नो कार्यालयबाट, यो पनि लोकसेवामा सोधेको छ, राम आफ्नो कार्यालयबाट चाहिँ 200 मिटर तपाईँको चाहिँ के त पूर्वतर्फ हिँडेपछि दायाँ दिशामा मोड्छ र फेरि के त 200 मिटर अगाडि बढ्छ र त्यसपछि ऊ फेरि दायाँ मोड्छ र कति त 200 मिटर हिँड्छ। सो ऊ अहिले कार्यालयबाट चाहिँ कुन दिशातर्फ चाहिँ छ भनेर सोधेको छ है। यो तपाईँ गर्न सक्नुहुन्छ, छोडिदिनु तपाईँ होमवर्कमा है। सो योभन्दा अलिकति फरक टाइपको सबैले एकचोटि ट्राई गर्नु त यो। A man walk 20 meter to 20 meter, मैले 200 मिटर पढेर कतापट्टि पढेँ, यो पो थियो त है। ओके, राम वाक कति त 200 meters toward east from his office. अब उसको अफिसबाट कतापट्टि त इस्टतर्फ भनेको छ। सिम्पल, केही गाह्रो छैन। अब उसको अफिस माइलो यहाँ छ, यहाँबाट ऊ अब इस्टतर्फ कति गयो त 200 मिटर्स गयो हो। 200 माइलो तपाईँले अलि ऱ्यासनलहरू गर्नु होला। 200 मिटर्स छ सपोज माइलो ऊ यहाँ पुग्यो, ठिक छ। अनि के गर्छ भन्दा इस्टतर्फ चाहिँ उसको अफिसबाट चाहिँ गयो भनेको छ। त्यसै टर्न टु राइट भनेको छ। राइट टर्नले भनेको के त 90 डिग्री क्लकवाइज हुनु घुम्नु भनेको तलपट्टि। अनि फेरि कति त 200 मिटरै भनेको छ, ठिक छ। And then he again turn to right भनेको छ। फेरि ऊ अगेन टर्न टु राइट भनेको त फेरि तपाईँको चाहिँ यतापट्टि हिँड्यो हो। एन्ड वाक त 200 मिटर चाहिँ तपाईँको चाहिँ ऊ कहाँ त यहाँ पुगेछ, 200 मिटरै भयो।
अब ऊ यहाँ छ हो। अब भन्छ in which direction is he from office now रे। उसको अफिस त यहाँ हो। अब अफिसबाट ऊ अहिले कुन चाहिँ डिरेक्सनमा छ त भन्दा अफिसबाट ऊ साउथ डिरेक्सनमा छ है। सबैको यही एन्सर आएको छ। त्यसो भए तपाईँलाई म अलिकति फरक टाइपको क्वेसन दिन्छु। जस्तो तपाईँले चाहिँ ल यो क्वेसन हेर्नुहोस् त। Starting from a point, a person travels 3 kilometers towards the east भनेको छ and turns left and travels 4 kilometer भनेको छ। Then again he turns to the left by 45 degree and move straight भनेको छ। And which direction is he facing now रे। कुरा बुझ्नुभयो? क्वेसनले के भनेको छ? कुनै बिन्दुबाट सुरु गर्दै एक व्यक्ति चाहिँ के त पूर्वतर्फ 3 किलोमिटर यात्रा गर्छ र बायाँ मोडिन्छ भनेको छ र बायाँ मोडेर फेरि के त 4 किलोमिटर यात्रा गर्छ। त्यसपछि उसले के त अब एङ्गल बनाएर चाहिँ मुभ भयो के त 45 डिग्री बायाँ मोड्छ भनेको छ। तपाईँले हेर्नु है, बायाँ मोड्नु भनेको चाहिँ जस्ट यो तपाईँको चाहिँ यो 45 डिग्री नदेखि तपाईँको चाहिँ ऊ फेरि के त बायाँ मोडिन्छ भनेको चाहिँ 90 डिग्री लिन्थ्यौँ। तर यहाँ के दिएको छ त भन्दा 45 डिग्रीले चाहिँ बायाँ मोडिन्छ भनेको छ, भनेको चाहिँ हाफ, बुझ्नुभयो? र के त ऊ सिधा हिँड्छ सर्छ भनेको छ भने चाहिँ तपाईँको अहिले ऊ कुन दिशातर्फ चाहिँ फर्किरहेको छ वा कुन दिशातर्फ चाहिँ ऊ गइरहेको छ भन्न खोजेको। सबैले गर्नुहोस् त एकचोटि। साउथ वेस्ट, ओके, रश्मिको एन्सर आयो। अरूको ल सबै अब एन्सर दिनु पऱ्यो ल फटाफट। ल यो इक्जाममा आउनु सक्ने क्वेसन हो है तपाईँलाई। North west, okay, north east, okay. Variation एन्सरमा त एकदम भेरिएसन आयो नि त हो। नर्थ इस्ट पनि छ, नर्थ वेस्ट पनि छ, साउथ इस्ट, साउथ वेस्ट पनि छ। North east, okay, north west. अहिलेसम्म कसैलाई कन्फ्युजन छ? छैन होइन? छैन भने त यो क्वेसन बिगारेर नपर्ने हो तपाईँहरूले, केही पनि गाह्रो छैन। जस्ट तपाईँलाई चाहिँ राइट टर्न र लेफ्ट टर्नमा डिग्री दिएको मात्र छ, यति मात्र हो। सो यो तपाईँलाई चाहिँ यो रिपिट हुन सक्छ है, यो क्वेसन आउन सक्छ। सो यो कुरा हेर्नु होला। ल अब यहाँ हेर्नुहोस्, म तपाईँलाई चाहिँ गर्छु। स्टार्टिङ फ्रम अ पोइन्ट भनेको छ, कुनै एउटा पोइन्टबाट। ओके, म स्टार्टिङ पोइन्ट यही नै लिन्छु। यहाँ the person travels 3 kilometer toward the east भनेको छ, यहाँबाट 3 किलोमिटर ऊ हिँड्यो। ओके, 3 किलोमिटर कहाँ पुग्यो त? सपोज मानिलिउँ ऊ यहाँ छ, 3 किलोमिटर ऊ हिँड्यो, ठिक छ, यहाँ पुग्यो। अब यहाँबाट चाहिँ के गर्छ त भन्छ भन्दा तपाईँको चाहिँ यहाँबाट फेरि के भन्दा एन्ड टर्न लेफ्ट भनेको छ। अब यहाँ तपाईँ झुक्किनु भयो, राइट र लेफ्टमा तपाईँको कन्फ्युजन भएको तपाईँको एन्सर फरक आएको के। यो इस्टतर्फ भएको मान्छे, अब मलाई भन्नुहोस् त, लेफ्ट टर्न लियो भने कतापट्टि जान्छ? नर्थतिर जान्छ कि साउथतिर जान्छ? त्यो भन्नुहोस् त मलाई। राइट टर्न लियो भने मात्र तपाईँको साउथतर्फ होइन र, that is clockwise. घडी कहाँ यो 12 हुन्छ, 12बाट चाहिँ क्लकवाइज घुम्यो कि त 12बाट 1 2 3 4 हुन्छ, यसो घुम्ने होइन र। त्यही भएर त हामी यसलाई क्लकवाइज भनेको। भनेपछि त के त लेफ्ट भनेपछि त एन्टी क्लकवाइज घुम्नु पऱ्यो, भनेपछि एन्टी क्लकवाइज माथि जानु पऱ्यो। अब माथि कति जान्छ भनेको छ भन्दा turns left and travels 4 kilometer. अब यहाँबाट 4 किलोमिटर ऊ हिँड्यो, ठिक छ, ऊ यहाँ पुग्यो, मानिलिउँ यहाँ राख्नु, ऊ 4 किलोमिटर चाहिँ तपाईँको चाहिँ यहाँ पुग्यो हो। अब के हुन्छ, then again he turn to the left भनेको छ। अब लेफ्ट टर्न यतापट्टि टर्न लिने हो, ठिक छ, लेफ्ट टर्न लिने हो बाई, तर के भन्छ बाई कति त 45 डिग्री भनेको छ। That means left turn मात्र भने भए चाहिँ हामी कम्प्लिटली यहाँ तपाईँको चाहिँ 90 डिग्री एङ्गल बनाउँथ्यौँ, ठिक छ। तर के भनेको छ भन्दा 45 डिग्री एङ्गल बनाएर तपाईँको चाहिँ टर्न गर्छ भनेको छ। त्यो पनि लेफ्ट ह्यान्ड साइडमा भनेपछि तपाईँको चाहिँ यहाँबाट तपाईँको के हुने भयो त भन्दा यो पोइन्टबाट तपाईँको चाहिँ 45 डिग्री तपाईँले ड्र गर्नु पर्यो। यहाँबाट लेफ्ट ह्यान्ड साइडतर्फ तपाईँको चाहिँ 45 भनेको कस्तो हुन्छ, यस्तो हुन्छ हुँदैन, हुन्छ नि होइन? भनेको यो स्ट्रेट र यो स्ट्रेटको बिचबाट जाने भएपछि यस्तो टाइपको पनि यहाँ तपाईँको चाहिँ 45 डिग्री तपाईँको चाहिँ लेफ्ट टर्न लिएर, लेफ्ट लिएर हेर्नु त he turns to the left by 45 degree. यदि राइट बाई 45 डिग्री भने तपाईँको चाहिँ यहाँबाट के हुन्थ्यो तपाईँको चाहिँ यतापट्टि हुन्थ्यो क्या त्यो अवस्थामा चाहिँ, बुझ्नुभयो? लेफ्ट भनेको छ नि त, भनेपछि लेफ्ट साइडतर्फ 45 डिग्री ऊ टर्न गर्नु पर्यो। भनेपछि के त भनेको चाहिँ तपाईँको चाहिँ सब डिरेक्सनतर्फ गयो भनेको छ। अब के हुन्छ भन्दा एन्ड मुभ स्ट्रेट हुन्छ। अब यहाँ त ऊ स्ट्रेट मुभ भयो भनेपछि अब ऊ यतापट्टि गइरहेको छ भने अब भन्छ which direction is he facing now भनेपछि ऊ अहिले कुन चाहिँ डिरेक्सनमा छ त? अब भन्नुहोस् त एन्सर। नर्थमा हो र? तपाईँले यहाँबाट हेर्नुभयो नि त, अब यो भनेको डिरेक्सन कुन चाहिँ हो त? त्यो त नर्थ भयो, यो साउथ भयो, सरी यो इस्ट, यो वेस्ट भयो। नर्थ वेस्टको बिचमा हामी के भन्छौँ? नर्थ वेस्ट भन्छौँ होइन र? त्यहाँदेखि तपाईँको एन्सर के हो त भन्दा नर्थ वेस्ट भयो। बुझ्नुभयो? हाम्रो टोपेन्द्र सर बाहेक कसैले पनि भिडियो अन गर्नुहुन्न कि? कतिचोटि भनिसकेँ मैले भिडियो अन गर्नुहोस्, अन गर्नुहोस् भनेर। कमसेकम तपाईँहरू लेख्दै हुनुहुन्छ कि के हुन्छ त्यो त थाहा हुन्छ मलाई। म एक्लै पागल जस्तो कति बोल्नु हो आफूलाई हेरेर, कहिले तपाईँलाई हेरेर पनि पढाउनु पाऊँ न। कोही सुतेर बस्नु पर्छ भने गाली गर्नु पाए हुन्थ्यो। सुरुको दिशादेखि भन्दा भन्दा के हुन्छ भन्नुभएको छ। सुरुको दिशाबाट भन्ने पनि तपाईँको त कुरा के हुन्छ, सुरुको दिशाबाट हुँदैन। ऊ यस्तो यस्तो क्वेसनमा के हुन्छ भन्दा ऊ कतापट्टि फेसिङ गरिरहेको छ भन्ने कुरा छ। त्यो अवस्था तपाईँको के त अब यो यस्तो छ कि अब सुरुकोबाट भन्न अलिकति उसो हुँदैन। जस्तै यहाँ पुगेर यो यहाँ पुगेको छ, अब यहाँबाट घुमेको छ, म गएको छ भनेपछि मोटामोटी के हो त भन्दा यो डिरेक्सन भनेको के हो त भन्दा तपाईँको चाहिँ यो के हो भन्दा तपाईँको चाहिँ यहाँ स्ट्रेट गयो भने ऊ कहाँ पुग्छ त ल भन्दा यहीबाट जाने हो नि त, जाने स्ट्रेट भनेपछि तपाईँको चाहिँ सुरुको पोइन्टबाट तपाईँले हेर्नु भन्दा के हो त तपाईँको त नर्थ र साउथको बिचमा पर्छ त, सरी नर्थ र वेस्टको बिचमा पर्छ होइन र? सुरुको भने पनि तपाईँको चाहिँ अब यहाँबाट हेर्यो भने तपाईँको कुरा त्यही त हो, यहाँबाट ऊ स्ट्रेट अगाडि बढेको हो नि त होइन। यहाँसम्म पुग्दा पो तपाईँले अब यो यहाँबाट हेर्दा तपाईँको चाहिँ यो त इस्ट र नर्थ भनेपछि नर्थ इस्टको बिचमा भनेर देख्नुभयो। यदि तपाईँले यही लाइन ऊ स्ट्रेट अगाडि गयो भने चाहिँ यदि यहाँबाट कोही मान्छे स्ट्रेट अगाडि बढ्छ भने उसको डिरेक्सन कुन चाहिँ हुन्छ भन्दा नर्थ वेस्टतर्फको हुन्छ नि त है। त्यसो कसो नभन्नु भन्नु अब ए अन्त तपाईँहरू अनि मजाले सुतेर बस्नु भन्दा गाली गर्नु परेन मैले। दुईजना मात्र अङ्गरमा छ, सुतेपछि के छ सन्दीप चाहिँ हालखबर आराम हुन्छ तपाईँ?
एकदम सर, आरामै छु।
सुमी बुझिरहनु भएको छ नि होइन? मजा आइरहेछ पढ्दाखेरि?
हजुर सर, बुझेँ। हजुर।
यो भयो तपाईँको चाहिँ के त भन्दा तपाईँको के त भन्दा तपाईँको चाहिँ रोटेसनसँग सम्बन्धित एङ्गल बेस्ड क्वेसन भयो है। म अब अर्को कन्सेप्टमा जान्छु। बाँकी तपाईँलाई मैले यहाँ होमवर्कमा छोडेँ है, यो तपाईँ ट्राई गर्नु होला। कमलको घडीमा चाहिँ 6 बजे मिनट सुईले चाहिँ पश्चिम दिशा देखाउँछ भनेको छ भने सो घडीलाई चाहिँ 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँदा 9 बजे घन्टा सुईले चाहिँ कुन दिशा देखाउँछ अरे? गर्न सक्नुहुन्छ तपाईँले क्वेसन? भोलिबाट सर अब तपाईँले क्वेसन पाउनुहुन्छ नि, प्रिया चाहिँ नोट्स पाउनुहुन्छ तपाईँले। मैले बुझिनँ अद्वैत चाहिँ बोल्नु नि तपाईँ आफै माइक अनुमा मिल्छ त, तपाईँले मलाई कति गाह्रो गर्नुहुन्छ। भोलिबाट नि छोरा अब वातावरण मिलाउनु पर्छ भन्नु खोज्नु भएको के कुरा बुझिनँ मैले। ट्राई गर्नु सबैले एकचोटि। ए ओके ओके, क्राउडमा हुनुहुन्छ तपाईँ। ल अस्मिनजीको एन्सर आयो नर्थ है, ठिक छ। अरूको के छ एन्सर एकछिन हेरौँ त। ठिक छ ठिक छ, एकजनाको एन्सर आयो, बाँकीको खै त सबले ट्राई गर्नु त। इस्ट ओके, टोपी चाहिँ इस्ट। ल यहीँ पनि एन्सर फरक आयो। सबै क्वेसन गरिदिनु पर्ने हो मैले तपाईँहरूलाई। ल साउथ, ओहो ल अब म गएर मैले सुरु गरेँ। ल चाँडै एन्सर भन्नु भने बर्बाद हुन्छ। ल के भन्छ, कसलाई क्वेसन तपाईँले बुझ्नु पऱ्यो है। क्वेसन बुझ्नु भयो भने केही पनि गाह्रो छैन, तर क्वेसन बुझ्नु पऱ्यो। Kamal's watch shows the 6 o'clock भनेको छ, 6 बजेको छ घडीमा। ल के त the minute hand denoted to the west भन्छ। भन्नु खोजेको त नर्मली 6 बज्दा के हुन्छ त भन्दा यो 12, यो 6 भयो, 3 भयो, 9 भयो। 6 बजे भनेको के हो त भन्दा तपाईँको चाहिँ घन्टा सुई चाहिँ 6तर्फ, मिनट सुई तपाईँको कतापट्टि त 12 भनेको त यो त नर्थतर्फ हुनु पर्ने होइन र, यो साउथतर्फ हुनु पर्ने यो हो नि त कन्डिसन।
तर क्वेसनले के भनेको छ भन्दा कमलको घडी चाहिँ कसरी राखेको रहेछ त भन्दा तपाईँको चाहिँ 6 बजेको अवस्थामा चाहिँ सुईले चाहिँ के त पश्चिम दिशा देखाउँछ भनेको छ। भनेपछि that means यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाएर राखेको रहेछ। अर्थात् के हो त घडी अब यस्तो भयो 12 3 6 9 यस्तो भयो। That means घडीको पोजिसन यस्तो छ, ठिक छ, यस्तो छ। कुरा बुझ्नुभयो? अब के भयो त घडीले 6 बज्दा के भयो त मिनट ह्यान्ड होइन, मिनट सुईले के देखायो त पश्चिम देखायो, पश्चिम, पूर्व, उत्तर र दक्षिण। क्लियर भयो? अब यो अवस्था आउँछ, this is starting position. अब के भन्छ भने सो घडीलाई अब 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँदा स्टार्टिङ चाहिँ यो हो, ठिक छ। अब फेरि के छ भन्दा यो घडीलाई फेरि तपाईँले के गर्नुपर्छ भन्दा 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउनु पर्यो। भनेको चाहिँ यसलाई अब अझै तपाईँले के गर्नु त फेरि तपाईँले यसलाई फेरि 90 डिग्री घुमाउँदाखेरि तपाईँको त 12 कहाँ आउनु पर्छ, यहाँ आउनु। That means के त अब यो घडी कस्तो बन्नु भयो तपाईँको चाहिँ अब यो घडी 12 3 6 9 यही गर्ने भयो। एन्टी क्लकवाइज भनेको त तपाईँको चाहिँ 12 तल आउनु पर्यो। अब यो अवस्थामा छ घडी। अब भन्छ के भन्छ भने 9 बजे घन्टा सुईले कुन दिशा देखाउँछ? 9 बजे 9 कता, 9 त यतापट्टि छ, 9 बजे घन्टा सुई यतापट्टि हुन्छ, मिनट सुई कता भन्दा यतापट्टि हुन्छ। अब तपाईँले भनेको के हो त यो चाहिँ कतापट्टि हो भनेको, यो त के त कतापट्टि हो त, यो हो तपाईँको चाहिँ पूर्वपट्टि। कति राम्रो क्वेसन छ है, र त सबको बिग्रेको छ एन्सर। फेरि भनिदिनुपर्छ मैले,
सर फेरि भनिदिनु न एकचोटि।
हुनपर्ने यो 12 बज्दा के हुन्छ त मिनट सुई माथि 12 त 12 माथि हुन्छ नि, तपाईँको भित्तामा भएको घडीलाई इमेजिन गरौँ न, 12 माथि हुन्छ, 6 तल हुन्छ, त्यसको राइट ह्यान्ड साइडमा 3 हुन्छ, 9 हुन्छ। यो त थाहा छ तपाईँलाई। यो अवस्थामा हुनुपर्ने घडी हो। तर यो घडी कसको त कमलको। तर कमलको घडीलाई चाहिँ यसरी राखिएको रहेछ कि 6 बज्दाखेरि के देखाउँछ भन्दा 6 बजे मिनट सुईले चाहिँ पश्चिम दिशा देखाउँछ भनेको छ। भनेपछि 6 बजे देखाउनु पर्ने चाहिँ मिनट सुईले चाहिँ तपाईँको चाहिँ नर्थ देखाउनु पर्ने हो। तर क्वेसनले के हुन्छ भन्दा पश्चिम देखाउँछ भनेपछि के त यो मिनट सुई त यतापट्टि हुनु पर्यो। That means यो 12 कहाँ त यहाँ हुनु पर्यो। That means के त स्टार्टिङ पोजिसन के त 12 यहाँ छ, 12 यहाँ चाहिँ 3 यहाँ आउने भयो, 6 यहाँ आउनु भयो, 9 यहाँ आउने भयो। भनेपछि स्टार्टिङ पोजिसन चाहिँ यो छ घडीको। त्यो त 6 बज्दाखेरि मिनट सुईले के देखाएको छ त पश्चिम देखाएको छ। अब यो घडीलाई यदि 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँदा हो, अब यसलाई हामी के भन्छ भन्दा 90 डिग्री एन्टी क्लकवाइज घुमायौँ भनौँ चाहिँ के त भन्दा अब यो 12 कतापट्टि जाने भयो त वेस्टमा भएको, जब एन्टी क्लक हुन्छ कता जान्छ त साउथमा जान्छ होइन र। जस्तो मैले अघि अब स्टार्टिङ भनेको थिएँ नर्थ इस्ट साउथ र वेस्ट।
बुझेँ सर मैले।
अब वेस्टबाट राइट टर्न राइट भन्नुभएको क्लकवाइज जानुभयो भने तपाईँ नर्थमा पुग्ने, तर वेस्टबाट तपाईँ टर्न लेफ्टबाट एन्टी क्लकवाइज जानुभयो भने कता पुग्नुहुन्छ तपाईँ साउथमा पुग्नुहुन्छ। भनेपछि यहाँ भएको 12 कहाँ पुग्ने भयो त यो 12 त यहाँ पुग्ने भयो होइन र। हो त्यही गरेँ कि त 12लाई मैले कहाँ त यहाँ पुऱ्याएँ। अब 12 यहाँ भएपछि अब के त 3 यहाँ आउने भयो, 6 यहाँ आउने भयो, 9 यतापट्टि आउने भयो, किन घडी त क्लकवाइजै घुम्ने हो। अब यो पोजिसनको घडीमा के भन्छ भने 9 बजे घन्टा सुईले पहिला मिनट सुई दिएको थियो, तब नझुक्नुहोस् है। क्वेसनले सुरुमा चाहिँ मिनट सुईको पोजिसन दियो, तर सोद्धाखेरि तपाईँ के सोध्यो भन्दा घन्टा सुईको पोजिसन सोधेँ कि। सो घन्टा सुईले के देखाउँछ 9 बजे, 9 बजे त घन्टा सुई त 9 तर्फ फर्किनु पऱ्यो, 9 कतापट्टि छ त इस्टतर्फ छ। सो के तपाईँको चाहिँ इस्ट डिरेक्सनमा देखायो भनेर खोजायो। यस्तो खाले क्वेसन पनि आउन सक्छ। सो तपाईँहरू बुझ्नु होला, तपाईँहरू कता जानुभयो त तपाईँहरू मिनट सुईमा जानुभयो, मिनट सुईले त साउथ देखाउँछ, तर हामीलाई क्वेसनले घन्टा सुई सोधेको छ, our hand सोधेको छ है। बुझ्नुभयो? म इङ्ग्लिसमा अलिकति बुझिनँ क्या, त्यो भएर होला चाहिँ। त्यहाँदेखि which direction shows the by the 9 o'clock भनेको छ। यहाँ चाहिँ तपाईँ इङ्ग्लिसमा पढ्नेले चाहिँ तपाईँको चाहिँ क्वेसनमा थोरै यहाँ गडबड छ, तर नेपालीमा ट्रान्सलेट गर्दा तपाईँको चाहिँ यहाँ घन्टा सुईले लेखेको छ है। सो यहाँ तपाईँको चाहिँ ल यो त भयो, यस्तो खाले क्वेसन चाहिँ आउन सक्छ। बाँकी यो सिम्याटमा एउटा क्वेसन आएको छ, A clock is so placed that the 12 noon its minute hand points towards the north east भनेको छ। भनेको चाहिँ 12 बजेको समयमा मिनट ह्यान्डले चाहिँ नर्थ इस्ट दिशा देखाएको छ। In which direction does its hour hand point at 1:30 hour 1:30 PM भनेको छ। भन्नु खोजेको एउटा घडी चाहिँ यस्तो स्थानमा राखेको छ कि दिउँसोको 12 बजे यसको मिनट सुईले के देखाउँछ त भन्दा उत्तर पूर्व दिशा देखाउँछ। दिउँसोको 1:30 बजे सो घन्टा सुईको चाहिँ सुई होइन, घन्टा सुई, घन्टाको चाहिँ सुईले चाहिँ कुन दिशा देखाउँछ भनेर सोधेको छ। अहिले जस्तै हो, गर्न सक्नुहुन्छ। के भयो यसको एन्सर? ट्राई गरौँ ल, ट्राई गर्नु भएन भने म तपाईँलाई भोलि गर्नु, ठिक छ। तपाईँलाई मैले एउटा इक्जामको लागि एउटै क्वेसन छ, जुन क्वेसन तपाईँ चाहिँ त्यो क्वेसनबाट तपाईँको चाहिँ लगभग सबै कन्सेप्ट कभर हुने, म तपाईँ त्यसमा जान्छु है। अब यो कोडेटलाई चाहिँ म एकछिन गराउँछु, ठिक छ। यसलाई पनि एउटा खरिदमा आएको छ, यसलाई नै हेरौँ होला, ठिक छ। त्योभन्दा अगाडि तपाईँलाई म यो तपाईँले मिलाउनुहुन्छ, ट्राई गर्ने हो यो क्वेसन, सबै लेख्नु गरौँ त ल। Y is in the east of X भनेको छ, which is in the north of Z भनेको छ। If P is in the south of Z छ भने then in which direction of Y is P रे। भन्नु खोजेको ए चाहिँ X को पूर्वमा छ जुन Z को उत्तरमा छ भनेको छ। यदि P Z को दक्षिणमा छ भने P Y को कुन दिशामा छ भनेर सोधेको छ। पोजिसनसँग सम्बन्धित सोधेको छ। तपाईँले प्लेसमेन्ट गर्नु पर्यो यिनीहरूलाई, सक्नुहुन्छ निकाल्नु त ल। राइट एन्सर के हुन्छ? सबै ट्राई गर्नु त एकचोटि। लेभल अप गर्नु पऱ्यो तपाईँहरू रियल्ली है। बाँकी सबैजना अल्छी हुनुभयो तपाईँहरू। तपाईँहरू भिडियो अन गर्नुभयो भने कस्तो हुन्छ भन्दा मेरो इनर्जीले तपाईँले सर्च तपाईँले इजिली तपाईँले क्याच गर्नु सक्नुहुन्छ क्या। किनकि लाइभ क्लासमा एउटै तपाईँले चाहिँ एक्स्ट्रा पाउने के हो भन्दा इनर्जी पनि हो क्या। नलेज त तपाईँले ब्याकको भिडियो पनि पाउनुहुन्छ, तर लाइभ क्लासमा बस्नु भने तपाईँलाई पनि पढे जस्तो फिल हुन्छ। साथीहरूले तपाईँलाई हेरेर हुन्छन्, ओहो अरू सबैले हेरिरहेछन् भनेपछि तपाईँ पनि अलर्ट हुनुहुन्छ। एक त खाना खाएर पढ्ने बेला टाइम हो, एक त जुबु जुबु निन्द्रा लागिरहेको कसैलाई। जस्तो तपाईँको क्लासमा तपाईँ फर्स्ट बेन्चमा बस्नु र लास्ट बेन्चमा बस्नु त फरक पर्छ नि त होइन। फ्याकल्टी त सर त त्यही नै हुनुहुन्छ, कन्टेन्ट त्यही नै हो, क्लासरुम पनि त्यही नै हो, साथीभाइ पनि त्यही हुन्। तर के हुन्छ भन्दा फर्स्ट बेन्चमा बस्दा तपाईँ जति तपाईँले चाहिँ कुरा बुझ्नुहुन्छ त्यति नै तपाईँको लास्ट बेन्चमा तपाईँले बुझ्नुहुन्न। त्यही भएर क्लासमा सकेसम्म तपाईँ भिडियो अन गरेर बस्नुहोस्। मेरो तपाईँलाई चाहिँ सन्ध्या not Shiv Riya okay, सायद तपाईँहरू गलत हुनुहुन्छ। ल अरू एन्सर आओस्, ट्राई गरौँ न, ट्राई गर्नु ठुलो कुरा हो क्या यहाँ। अस्मी भेरी गुड। निर्मलजी के छ तपाईँको हालखबर? आराम हुन्छ? ल हेर्नु त, अझै तपाईँको डिसिसन क्लियर भइरहेको छैन है। तपाईँलाई म एउटा क्वेसन दिन्छु, अहिले म लास्टमा यहाँ तपाईँलाई एउटा क्वेसन राखिदिएको छु। त्यो क्वेसनबाट तपाईँको चाहिँ तिनवटा प्याटर्न, तपाईँको तिनवटा कन्सेप्टलाई एउटै क्वेसनबाट म तपाईँलाई कभर गराउँछु है। यसपछि हामी गरौँ न केही छैन, ल ठिक छ। पहिला के भन्छ भन्दा Y is in the east of X भनेको छ। वाइ के छ त भन्दा एक्सको पूर्वमा छ, है। एक्स यहाँ छ, एक्सको पूर्वको त यो हो नि त डिरेक्सन त, नर्थ इस्ट साउथ र वेस्ट होइन र। भनेपछि के त यहाँ भएको मान्छेबाट त अब इस्टतर्फ के हुन्छ त वाइ छ, ठिक छ। भनेपछि एक्सबाट चाहिँ पूर्वमा चाहिँ वाइ छ। अनि which is भनेको छ, that means के त यो विच भनेको कसलाई जनाएको त एक्सलाई जनाएको होइन। जसको चाहिँ जो चाहिँ के त जो चाहिँ तपाईँको चाहिँ नर्थ अफ जेड भनेपछि जेडको नर्थमा छ भनेपछि के त नर्थ भनेको त माथिपट्टि हुनु पर्यो, भनेपछि यहाँबाट माथितर्फ हुनु पर्यो भनेपछि कसो त जेडको माथिपट्टि को हुन्छ एक्स हुनु पर्यो भनेपछि जेड चाहिँ यहाँ छ। अनि if P is in the south of Z भनेको छ भनेपछि पी चाहिँ फेरि कहाँ छ त जेडको साउथ भनेको साउथ तलपट्टि छ भनेपछि जेडको साउथमा को छ त पी छ भने then which direction of Y, वाइको चाहिँ कुन चाहिँ डिरेक्सन के हुन्छ त पी हुन्छ भनेको छ। भनेपछि वाइबाट तपाईँको पीलाई तपाईँले हेर्नु पर्यो। भनेपछि के हो त यहाँ तपाईँले वाइमा तपाईँले के गर्नु पर्यो त यहाँ तपाईँले चाहिँ के भन्दा डिरेक्सन बनाउनु पर्यो। भनेपछि त यो के हो त यो साउथ हो, यो के हो त वेस्ट हो। साउथ र वेस्टको बिचमा को छ त पी छ। भनेपछि यसलाई के भन्छ भन्दा यसलाई भन्छ हामी साउथ वेस्ट। सो के भन्छ हाम्रो एन्सर नन अफ this हुने भयो।
ओके, लोड सेडिङ छ। अब बुझ्नुभयो? Yes, no?
बुझ्यो सर।
बुझ्यो है। त्यसो भए अब यसलाई जोडेर अब यो छायावालालाई म एकछिन बुझाउँछु तपाईँलाई म, ठिक छ। पाइथागोरियन थ्योरम पनि छ, तपाईँले यो पनि पढ्न पर्ने हुन्छ है। पाइथागोरियनसँगै सम्बन्धित छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई एउटा क्वेसन दिन्छु म, ल यो तपाईँको लागि इम्पोर्टेन्ट क्वेसन है। यहाँ तपाईँले यो क्वेसन तपाईँले हेर्नुभयो भने तपाईँको लगभग तपाईँको चाहिँ तिनवटा क्वेसन, तपाईँको तिनवटा क्वेसन हेरेर कभर हुन्छ। इक्जाम तपाईँले चाहिँ यो क्वेसन प्र्याक्टिस गर्दा के भन्छ भन्दा तपाईँको चाहिँ the medical shop हो, हेर्नु है, the medical shop is 15 meters north of the hospital भन्छ। हस्पिटलबाट चाहिँ के त मेडिकल सपको त 15 मिटर नर्थतर्फ छ भनेको छ, which is 10 meter west of home रे, जुन चाहिँ के त घरबाट कति हो त घरबाट चाहिँ 10 मिटर हो भन्छ। The bus stand is 20 meter east of railway भनेको छ हो। रेलवे स्टेसनबाट चाहिँ तपाईँको त बस स्ट्यान्ड चाहिँ कहानीवाला छ क्या यो हो। बस स्ट्यान्ड चाहिँ 20 meter east of railway station भनेको छ and 9 meter south of home रे, होमबाट चाहिँ फेरि साउथतर्फ चाहिँ 9 मिटर छ भनेको छ। And also the airport is in the middle of the railway station and bus station भनेको छ। बुझ्नुभयो क्वेसन? यो तपाईँको चाहिँ क्वेसन हो, तपाईँ स्टेसन दिएको छ। के भन्छ भन्दा औषधि पसलबाट चाहिँ, औषधि पसल चाहिँ के त अस्पतालबाट तपाईँको चाहिँ 15 मिटर उत्तरमा छ, जुन चाहिँ घरबाट कति हो त 10 मिटर पश्चिममा छ भनेको छ। बुझ्नुभयो? अनि बस स्ट्यान्ड चाहिँ फेरि रेलवे स्टेसनबाट चाहिँ 20 मिटर पूर्वमा पर्छ र घरबाट चाहिँ कति त 9 मिटर दक्षिणमा छ भन्छ। साथै विमानस्थल चाहिँ रेलवे स्टेसन र बसको स्टेसनको ठ्याक्कै बिचमा छ भनेको छ। अब क्वेसन कस्तो आउँछ? क्वेसन यहाँ छ तपाईँलाई। एउटा क्वेसन कस्तो आउँछ भन्दा what is the direction of airport with respect to the medical shop? चाहिँ मेडिकल सपको चाहिँ रेस्पेक्टमा तपाईँको चाहिँ एयरपोर्ट चाहिँ तपाईँको चाहिँ कुन चाहिँ डिरेक्सन छ भनेर सोधेको छ। अब तपाईँले यो कहानीलाई पहिला तपाईँले चित्र बनाएर तपाईँले चाहिँ यो सल्भ गर्नु पर्यो फर्स्ट क्वेसन। यसमा चाहिँ अर्को क्वेसन फेरि यसमा तपाईँको के छ भन्दा what is the shortest distance between the medical shop and bus stand? चाहिँ मेडिकल सप र बस स्ट्यान्ड बिचको सर्टेस्ट डिस्टेन्स तपाईँले पत्ता लगाउनु पर्यो, अर्थात् पाइथागोरन थ्योरमसँग सम्बन्धित प्रश्न छ। क्वेसन त्यही हो, फेरि हेर्नुहोस् केही चाहिँ छैन, तर तपाईँले यसमा तपाईँले चाहिँ बनाउन बिगार्नु भयो भने बिग्रियो, बुझ्नुभयो? यो चाहिँ तपाईँले बनाउनु, यो क्वेसन चाहिँ तपाईँले चित्र बनाउनु चाहिँ सक्नु भएन, बिगार्नु भएन। अर्को क्वेसन फेरि यसकै हेर्नु त, फेरि के छ भन्दा what is the direction of railway station with respect to home? घरबाट तपाईँको रेलवे स्टेसन तपाईँको चाहिँ कुन डिरेक्सन छ है? यो टाइपको चाहिँ तपाईँको चाहिँ क्वेसन तपाईँले चाहिँ आउन सक्छ। स्पेसली कहाँ आउन सक्छ थाहा छ तपाईँलाई? खरिदरमा आउन सक्छ, किन खरिदरमा दुईवटा प्रश्न आउँछ, त्यहाँदेखि तपाईँले पढ्नुपर्छ। भनेपछि तपाईँ इनकेस तपाईँ चाहिँ खरिदरमा जानुभयो भने ठ्याक्कै एउटै क्वेसन दिँदा तपाईँ चाहिँ यसको चाहिँ दुईवटा क्वेसन तपाईँले दिन सक्छ है। यसलाई तपाईँले चाहिँ हेर्नु होला। सो पहिला हामी चित्र बनाउँ नि त ल, ठिक छ। यो सेकेन्ड क्वेसन त हामी एकछिनमा तपाईँको चाहिँ म पाइथागोरन थ्योरम पढाउँछु, त्यसपछि तपाईँलाई गराउँला। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ हेरौँ। पहिला तपाईँले चित्र बनाएर यसको एन्सर दिनुहोस् त मलाई। Airport with respect to medical सपबाट चाहिँ एयरपोर्ट चाहिँ तपाईँको चाहिँ कुन डिरेक्सनमा छ? ल सबले निकाल्नुहोस् त। पहिले यो तपाईँको यो चित्र बनाउनु जान्नुहोस्, तपाईँ कतिको जान्नुहुन्छ म हेर्छु। What is the direction of airport with respect to medical shop? चाहिँ मेडिकल सपबाट चाहिँ एयरपोर्ट चाहिँ कुन चाहिँ डिरेक्सनमा छ? यो क्वेसन मिलाउनु भयो भने बाँकी तपाईँले मिलाउनुहुन्छ, न त बाँकी कुनै पनि बन्दैन। सो इक्जाममा तपाईँले फेरि यो क्वेसन प्र्याक्टिस गर्दा जाने है, किन यो क्वेसन प्र्याक्टिस गर्नुमा तपाईँको तिनटै तपाईँको चाहिँ हुन्छ, तिनटै क्वेसन तपाईँको चाहिँ यसमै कभर हुन्छ। को कोले भिडियो अन गर्नु मिल्छ सबले अन गर्नुहोस् त, एकचोटि हेरौँ को कोले लेख्दै हुन्छ हेर्छौँ, किन तपाईँको एन्सर पनि आइरहेको छैन भने तपाईँले पढ्नु पनि लेख्नु पनि भएको छैन, मुभी हेरेर चाहिँ बसेर हुन्छ क्लासमा। सबले अन गर्नुहोस् त भिडियो हेरौँ, सबै होइन सबैले गर्नु पऱ्यो, जसको मोबाइलमा क्यामेरा छ सबैले गर्नु पऱ्यो, अन गरेर बस्नु पऱ्यो। एकचोटि हेरौँ न एक दुईवटा क्वेसन, तपाईँ आफै फिल हुन्छ कि भिडियो अन गरेर पढ्दाखेरि नपढ्दाखेरि फरक, लाइन छैन भने केही फरक हुँदैन, अँध्यारो बनाएर पढ्दा पनि हुन्छ, के फरक, कालै आउँछ के छ र होइन, तर क्यामेरा चाहिँ अन हुनु पऱ्यो। ल सबै ट्राई गर्नु त ल, 2 मिनट समय दिएँ तपाईँलाई मैले।
सर विचले कसलाई, विचले विचसँग जुन छ नजिक, अघि पनि त्यही भने नि तपाईँलाई होइन। The medical shop is 15 meters north of hospital भनेको छ, अनि which is 10 meters west of home भनेको छ। भनेपछि विचसँग नजिक के छ त? हस्पिटल छ। That means के त? विचले हस्पिटल जनाएको छ। हस्पिटल चाहिँ के त? 10 किलोमिटर पश्चिममा छ घरबाट भन्नु खोजेको हो। यही कुरा जान्नुभयो भने बिग्रिन्छ इक्जाम। अघि पनि मैले त्यही गरेको थिएँ नि त होइन। X is east of X भनेको छ, अनि विच भनेको त्यहाँदेखि त एक्सलाई भनेको हो नि त होइन। हो त्योसँग जोडेको भए तपाईँलाई मैले यो क्वेसन गराउँदैछु है। जसले भिडियो अन गर्नुभएको नि तपाईँको एन्सर चाहिँ म हेर्छु नि, मैले भिडियो अन गर्नुभएकोले एन्सर नदिनु हुन्छ, बाँकीले दिनु पऱ्यो। साउथ भन्नुभयो, टोपेन्द्रजीको आइसक्यो। नर्थ वेस्ट, ओके। अस्मिजीको नि एन्सर आइरहेको हुन्छ। अस्मिजी अलि एक्टिभ हुनुहुन्छ मलाई थाहा छ। अरू नर्मली चाहिँ हरेक क्वेसनको चाहिँ एन्सर ट्याक्कै दिनुहुन्छ। लेडिजमा चाहिँ एकजना अस्मिजी हुनुहुन्छ होइन, जो रेगुलर तपाईँको चाहिँ एन्सर क्वेसन एन्सर दिनुहुन्छ। रियाजी म पनि के कहौँ भनेर आउनुभयो ल, ठिक छ। अलिक आएन, ओके ठिक छ, केही छैन। निशाजी डी भन्नुहुन्छ, डी भनेको नर्थ वेस्ट, ओके। सुभद्राजी भन्नुहुन्छ south east, option number B, okay. Advait हो, नर्थ इस्ट भन्नुभएको छ, अप्सन नम्बर ए। ल यसको नि भेरिएसन एन्सर आयो, ल हेर्नुहोस् है। सो यो इम्पोर्टेन्ट छ है तपाईँलाई, यो क्वेसन यस्तो इक्जाममा आउन सक्छ, यस्तो क्वेसन है, ध्यान दिनु होला। अब यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला क्वेसनलाई तपाईँले बुझ्नु पऱ्यो कि the medical shop is 15 meters north of hospital. Suppose मानिलिनु हस्पिटल यहाँ छ, हस्पिटल के छ त? नर्थतर्फ कति त 15 मिटर के छ त? मेडिकल सप। मैले यहाँबाट त बनाएँ माथि, ठिक छ। यो त 15 मिटर टाढा के त तपाईँको यहाँ छ मेडिकल। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है तपाईँलाई, आउन सक्छ यस्तो क्वेसन। हस्पिटलबाट तपाईँको चाहिँ 15 मिटर उत्तरमा छ मेडिकल सप। यो त क्लियर छ यहाँसम्म। अनि के भन्छ भन्दा विच भन्छ, which whose जेसुकै भन्छ, डब्लुएच वाला आउँछ, त्यो भनेको त्यसको नजिक जे छ त्यसलाई सम्बोधित गरेको। That means यसको नजिक हस्पिटल छ। तपाईँले which means medical सपलाई भनेको भन्नु होला, होइन, हस्पिटल चाहिँ भनेको छ। हस्पिटल चाहिँ के छ भन्दा which is भनेको त hospital is 10 meter west from the home रे। होमबाट चाहिँ 10 मिटर छ भन्नु खोजेको, 10 मिटर वेस्टमा पर्छ। भनेपछि वेस्ट भनेको के तपाईँको, तपाईँ यहाँ हेर्नु त नर्थ इस्ट साउथ र वेस्ट भनेपछि के त घरबाट 10 मिटर पश्चिममा भनेको, भनेपछि के त यो हस्पिटल के त पश्चिम भनेको त यतापट्टि पर्नु पर्ने, भनेपछि के त घर यहाँ छ, ठिक छ। मानिलिनु ल ल सेम सेम देखेको अरे होइन, अलिकति अलिक तल बनाएँ ल। ल सपोज घर चाहिँ यहाँ छ भनेपछि यो घरबाट चाहिँ के त हाउसबाट पश्चिमतर्फ के त हस्पिटल छ, कति त 10 मिटर भनेको, बुझ्नुभयो? किनकि यहाँबाट पश्चिम त यता हो नि त, भनेपछि त घरबाट पश्चिम त यतापट्टि भयो हो। ल अब के भन्छ भन्दा the bus stand, फेरि अब अर्कै कुरा आयो, the bus stand is 20 meter east of railway station. अब रेलवे स्टेसनबाट के त 20 मिटर टाढा छ पूर्वतर्फ, एन्ड के भन्छ 9 meter south of home भन्छ। अब साउथ भनेको तलपट्टि हो भनेको त हो हाउस होम ए, होम र हाउस कुरा एउटै हो है। घरबाट के छ तपाईँको चाहिँ, घरबाट तपाईँको चाहिँ 9 मिटर के त तपाईँको चाहिँ साउथमा छ भने यहाँबाट 9 मिटर कता त यहाँ छ, मानिलो यो तपाईँको चाहिँ 9 मिटर भयो। के त यहाँ के छ त तपाईँको चाहिँ के छ bus stand. Bus stand is 20 meter east from the railway station and 9 meter south of home भनेपछि घरबाट साउथ भनेको तलपट्टि हो भनेपछि घरबाट 9 मिटर के तपाईँको चाहिँ बस स्ट्यान्ड छ, ठिक छ। ल अब यहाँसम्म तपाईँको क्लियर छ। अब यो कनेक्सन भयो। अब तपाईँले यहाँ के कनेक्सन गर्न सक्नुहुन्छ भन्दा 20 meter east of railway station भनेपछि रेलवे स्टेसनबाट पूर्वपट्टि भनेको यतापट्टि हो भनेपछि त रेलवे स्टेसनको त यतापट्टि हुनुभयो। कति त भन्दा तपाईँको चाहिँ 20 मिटर छ। That means यो 10 भयो, यति 10 भयो भनेपछि लगभग यति मानौँ। यहाँ के छ तपाईँको चाहिँ रेलवे स्टेसन छ। आरएस भनेको बुझ्नुहुन्छ, रेलवे स्टेसन लेखेँ मैले, ठिक छ। भनेपछि रेलवे स्टेसनबाट 20 मिटर कता त तपाईँको चाहिँ पूर्वपट्टि के छ तपाईँको चाहिँ बस स्ट्यान्ड छ र घरबाट चाहिँ 9 मिटर कतापट्टि त साउथमा छ। अर्को के भन्छ भन्दा साउथ हो। एन्ड अल्सो the airport. अब एयरपोर्ट कुरा आयो, airport is in the middle of the railway station and bus station भन्छ। अब के छ त भन्दा एयरपोर्ट कहाँ छ त फेरि रेलवे स्टेसन र बस स्टेसन। रेलवे स्टेसन र बस स्टेसनको चाहिँ मिडल भनेको त बिचमा हो, जुन के त यही त यसकै स्टेट त हुन्छ। भनेपछि तपाईँको चाहिँ यो के भयो त, यो तपाईँको भयो एयरपोर्ट है। देखिन्छ यहाँसम्म? यो चित्र सबैले बनाउँछ यो चित्र। ल अब यति चित्र भयो भने तपाईँको सबै सल्भ हुन्छ क्या। जस्ट तपाईँले चित्र बनाउनु चाहिँ आउनु पर्यो, त्यहाँ एकदमै इम्पोर्टेन्ट छ क्वेसन तपाईँले है। कहीँ न कहीँ तपाईँले सोध्न सक्छ यस्तो टाइपको क्वेसन, अब भन्नुपर्छ। अब किन लोकसेवाले अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ, किन क्वेसन पढ्दा तपाईँ आत्तिनुहोस् भनेर तपाईँको समय पनि बर्बाद होस् होइन, दोहोरो क्वेसन सोध्न सक्छ क्या है। अब क्वेसन के भन्छ भन्दा अब हेर्नुहोस् त, अब क्वेसन यति सजिलो हुन्छ। What is the direction of airport? एयरपोर्टको direction भन्नुहोस् with respect to medical shop चाहिँ, with respect to medical shop चाहिँ मेडिकल सपबाट तपाईँले के को डिरेक्सन भन्नुपर्छ त? मेडिकल सपबाट तपाईँले के को डिरेक्सन भन्नुपर्छ भने यहाँबाट एयरपोर्टको, एयरपोर्ट कहाँ छ? एयरपोर्ट त यहाँ छ। भनेपछि के त मेडिकल सपबाट एयरपोर्ट कहाँ छ त? तपाईँको चाहिँ एक्ज्याक्टली साउथमा छ, अप्सन नम्बर सी। कसले भन्नुभएको थियो साउथ भनेर? अब हेर्छु तपाईँको answer, north east, south east, D अलि आएन साउथ, टोपेन्द्रजी ल ओके ल, टोपेन्द्र सरको चाहिँ एन्सर आएको छ है, सरले पढ्नुहुन्छ थाहा छ मलाई। ल एकजना मात्र एन्सर आएको छ, यो सन्ध्याजी पनि आएको रहेछ, सन्ध्या र विक्रमजी पनि आएको रहेछ। यो पहिलाको एन्सर थियो कि अहिलेको एन्सर थियो? ल आउँछ आएको रहेछ एन्सर होइन, अघि थियो यसको थियो, I don't know. ल ठिक छ, एनिवे ठिक छ, बुझ्नुभयो है क्वेसन। अब यसमै तपाईँको अर्को के भन्छ यहाँ हेर्दा सेकेन्ड क्वेसनमा के भन्छ भन्दा what is the shortest distance between the medical shop and bus stand? अब यहाँ हेर्नुहोस् त, मेडिकल सप चाहिँ यो भयो, यहाँबाट अर्को बस स्ट्यान्ड चाहिँ यसको तपाईँको सर्टेस्ट डिस्टेन्स के त, जहिले पनि के हुन्छ त यो पर्पेन्डिकुलर र बेस भन्दा के भन्छ यो हाइपोटेनस के हुन्छ तपाईँको भन्दा यो तपाईँको त सर्टेस्ट भनेको यो हो क्या, हाइपोटेनस निकाल भनेको। भनेपछि यो दुइटाको डिस्टेन्स र यो डिस्टेन्स कम्पेयर गर्ने हो भने यो दुइटाको डिस्टेन्स भनेको लामो हुन्छ क्या। त्यही भएर चाहिँ सर्टेस्ट भनेको के त भन्दा तपाईँको चाहिँ यहाँबाट सर्टेस्ट भनेको यो, यहाँबाट यसरी तल आएर यसरी जानुभन्दा स्ट्रेट जान सजिलो हुन्छ नि त, छोटो पर्छ नि त हो, यो भन्छ, यसलाई भन्छ सर्टेस्ट डिस्टेन्स। कहिलेकाहीँ तपाईँको चाहिँ सर्टेस्ट डिस्टेन्स सोध्छ, कहिलेकाहीँ होइन तपाईँको के भन्छ भन्दा यहाँबाट मेडिकल सपबाट बस स्टेसनसम्मको चाहिँ दूरी पत्ता लगाउनुहोस् भन्न सक्छ। सो यसलाई भन्छ हाइपोटेनस र यसलाई हामी भन्छौँ पाइथागोरस थ्योरममा के भन्छौँ त भन्दा यसमा हामी गर्छौँ के त तपाईँको चाहिँ एच स्क्वायर इक्वल टु के छ तपाईँको चाहिँ P square plus B square छ। र यो स्क्वायर भनेको के भन्छ हामी यो हाइपोटेनस इक्वल टु के हुन्छ पर्पेन्डिकुलरको स्क्वायर र बेसको चाहिँ हामी के भन्छ स्क्वायर ल्याएर त्यसलाई चाहिँ हामी स्क्वायर रुट भन्छौँ। यो फर्मुला आउँछ। अब पर्पेन्डिकुलर के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ यो 15 मिटर अनि प्लस यो 9 हुन्छ, यो पनि 9 भयो, ठिक छ। 15 9 कति हुन्छ त 24 मिटर आयो भनेपछि तपाईँको पर्पेन्डिकुलर चाहिँ 24को स्क्वायर भयो, ठिक छ। अनि प्लस बेस भनेको के हो त यो 10 छ भनेपछि यो पनि 10 हो, भनेको त तपाईँको चाहिँ 10को तपाईँको चाहिँ स्क्वायर हुन्छ। यो तपाईँले गर्न आउँछ यस्तो खालको क्वेसन तपाईँलाई मैले नम्बर सिरिजमा सिकाउँछु तर फेरि पनि यसको म एउटा कन्सेप्ट सिकाउँछु है, ठिक छ। मैले अहिले यो सेकेन्ड नम्बर क्वेसन गर्दैछु, यो second number what is the distance between the medical shop and यो के त भन्दा पाइथागोरस थ्योरम क्वेसन गर्दैछु मैले। जस्तो यो तपाईँले यहाँसम्म लेख्नु, तपाईँले सबै लेख्नुभयो है। एउटै क्वेसन छ तर एउटै क्वेसन सबै कन्सेप्ट कभर भएको छ क्या। अब हेर्नुहोस् त के आयो त भन्दा तपाईँको चाहिँ रुट अन्डर 24को स्क्वायर र 10को स्क्वायर छ है। यो तपाईँले सल्भ गरेर फेरि के भन्छ स्क्वायर निकाल्नु पर्यो, स्क्वायर नम्बर निकाल्नु पर्यो, तर तपाईँसँग क्यालकुलेटर छैन। त्यो अवस्था के गर्ने भन्ने कुरा सिकाउँछु म। पहिला तपाईँले स्क्वायर नम्बर निकाल्नु पर्यो। अब 24को स्क्वायर निकाल्नुहोस् त कति हुन्छ? 24को स्क्वायर, 24 स्क्वायर निकाल्नु कति हुन्छ भन्दा अगाडि दुईवटा पछाडि दुईवटा, पहिला 2को स्क्वायर 2 दुना 4, खाली ठाउँमा शून्य राख्नुहोस्, 4 चौको 16। ओके, सेकेन्ड स्टेप त 2 इन्टु 4 इन्टु 2 गर्नुहोस्, 4 दुना 8, 8 दुना 16, 16लाई एक सय छोडेर लेख्नुहोस् अनि जोड्नुहोस्, 6 7 र 5 भयो हो, 576 भयो। एउटा भयो तपाईँको चाहिँ 576 भयो।
ठिक छ। यो कति छ? 10 स्क्वायर तपाईँको चाहिँ 100 भयो, अर्थात् तपाईँको चाहिँ 676 भयो। अब 676 कतिको स्क्वायर नम्बर, यो स्क्वायर रुट नम्बर हो त नि, यो त स्क्वायर नम्बर भयो। अब यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो। त्यो अवस्थामा के गर्ने, त्यो टेक्निक सिकाउँछु। तपाईँहरूलाई थाहा छ, यदि तपाईँको युनिट डिजिट 6 छ भने मलाई भन्नुहोस् त, यदि यो युनिट डिजिट 6 छ भने कसको तपाईँको स्क्वायर नम्बर हुनसक्छ भन्नुहोस् त मलाई? एउटा 4को हुनसक्छ, अर्को 6को हुनसक्छ, ए होइन? भनेको 4को स्क्वायर 16 हुन्छ, that means unit digit तपाईँको 6 आयो। अर्को 6को कति हुन्छ तपाईँको चाहिँ 36 हुन्छ, युनिट तपाईँको 6 आयो। यो बाहेक अरूको तपाईँको स्क्वायर नम्बर तपाईँको चाहिँ 6, लास्टमा 6 आउँछ? आउँदैन, 4 र 6 मध्ये एउटा हो। भनेपछि अब अगाडिपट्टि के हुन्छ त? अगाडिपट्टि तपाईँको 6 छ, 6 भन्दा सानो स्क्वायर नम्बर कति हो त? 4 हो। 4 भनेको कति हो त? 2को स्क्वायर भनेपछि कि 24को कि 26को हुन्छ, कि एन्सर 24 हुन्छ कि 26 हुन्छ। तर तपाईँलाई थाहा छ 24को स्क्वायर त तपाईँले भर्खर निकाल्नु भयो, कति आयो त? 576 छ, 576 त यहाँ छ, भनेपछि त 24 त होइन, भनेपछि के त तपाईँको चाहिँ यो 26को स्क्वायर हो के। यसरी नै तपाईँ टेक्निक लगाउन सक्नुहुन्छ। अब तपाईँ अप्सन हेर्नु भने सिधै तपाईँले 26 लेख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? निकाल्ने कसरी? अब सर यदि यो नभइदा के गर्ने भन्नु त, अब यो दुईवटा मात्रै त एउटा हो, अब कुन चाहिँ हो भनेर निकाल्नु पर्ने के छ भन्दा हामी अब यो 4 भन्दा माथि के त 5 हुन्छ होइन, सरी दुईसँग हेर्नु पर्यो, 2को स्क्वायर हो भने चाहिँ 2 भन्दा माथि 3 हुन्छ, 2 त्यहाँ 6 छ। जब तपाईँको चाहिँ यो 6 र यो 6 बराबर हुन्छ, that means के त हामी ठुलो लिन्छौँ क्या। यदि यो दुईको माथिल्लो चाहिँ तपाईँको चाहिँ 3, 3 दुना तपाईँको चाहिँ 6, 6 तपाईँको 6 भन्दा यो तपाईँको सानो भएर पनि सानो लिन्थ्यो। कुरा बुझ्नु भएन? यो टेक्निक पनि तपाईँले जान्नुपर्छ, इक्जाममा आउन सक्छ। बुझेन म तपाईँलाई बुझाउँछु। ओके, कुनै एउटा स्क्वायर नम्बर भन्नुहोस् त मलाई, अलिक ठुलै, 30-40सम्मको बिचमा पर्ने एउटा स्क्वायर नम्बर भन्नुहोस् त, यसो हेरेर साइडमा त्यो कतिको निकाल्छु म? त मैले निकालेँ त दाइ सरलाई त याद थियो, त्यो निकाल्नु भयो होला होइन। तपाईँले एउटा स्क्वायर नम्बर भन्नुहोस् त, त्यसको स्क्वायर रुट नम्बर निकाल्न सिकाउँछु म तपाईँलाई। त्यस्तो 39 पनि स्क्वायर नम्बर हुन्छ? मैले स्क्वायर नम्बर भन्नुहोस् भनेको छु तपाईँलाई मैले। फेरि 36 रे हो, 484 ल हेर्नु त, 484 हो। यो तपाईँको स्क्वायर, यसको यो स्क्वायर नम्बर, यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो तपाईँले। निकाल्न के गर्नुपर्छ तपाईँले भन्दा अब हेर्नुहोस् त, स्क्वायर रुट नम्बर भनेपछि तपाईँको चाहिँ दुईवटा प्रकारको चाहिँ ब्रेक गर्नुहोस्। अब यो लास्टमा 4 छ, 4 भनेको के के हुन्छ? एउटा चाहिँ 2 दुई 4 हुन्छ, एउटा 2 वालाको हुन्छ, अर्को कतिको 4 लास्टमा कतिको आउँछ त? 8 8 64 हुन्छ, अर्को त तपाईँको चाहिँ 8को हुनसक्छ। के 2 वाला हुन्छ कि 8 वाला हुन्छ? यो नै साह्रै सानो भयो, अलिक ठुलो नम्बर चाहियो भनेको तपाईँको चाहिँ अब यो 4 भन्दा सानो तपाईँको चाहिँ के त? 4 वा 4 भन्दा सानो के हुन्छ तपाईँको चाहिँ स्क्वायर नम्बर कति हुन्छ तपाईँको चाहिँ? 1 हो, अर्को 4 हो के अरे होइन? 1700 आयो, यसलाई हेरौँ न पहिला है, खै त तपाईँको चाहिँ 1700। अब यहाँ तपाईँलाई बुझाउँ राम्रोसँग ल, ल म्याम ध्यान दिनुहोस् ल, 1700 कति आयो त? 1764 आयो है। अब यो के त स्क्वायर नम्बर हो, यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो। लास्टमा 4 छ, दुईवटा डिजिटलाई तपाईँले लिएर हेर्नुहोस्, लास्टमा 4 छ, 4 भनेको कि त 2को हुन्छ कि तपाईँको चाहिँ 8को हुन्छ, भनेको 8 8 64 हुन्छ, त्यो चाहिँ लास्टमा 4 आउँछ, 8को स्क्वायर नम्बर पनि हो। अर्को तपाईँको चाहिँ 2 दुना 4 कि 2 वा 8 वाला हुन्छ। अब यतापट्टि के छ त? 17 छ, 17 भन्दा तपाईँको चाहिँ नजिकको, 17 भन्दा सानो, 17को नजिकको चाहिँ स्क्वायर नम्बर कति हो त? 16 हो। 16 भनेको कति त? 4को स्क्वायर हो। त्यहाँदेखि के त, कि त यो 42को हुन्छ कि तपाईँको चाहिँ 48, कि त 42को स्क्वायर तपाईँको यति हुन्छ कि 48को यति हुन्छ। अब दुइटा मध्ये कुन चाहिँ हो निकाल्नु पर्यो। त्यो गरेर के त भन्दा 4, यो 4को स्क्वायर हो, 4लाई यसको नेक्स्ट नम्बर के त तपाईँको चाहिँ 5सँग मल्टिप्लाई गर्नुहोस्, 5 चौको 20 हुन्छ। अब 20को कम्पेरिजन चाहिँ तपाईँको 17सँग गर्नुहोस् के। अब 20 भन्दा 17 के त सानो छ, that means तपाईँको सानो नम्बर हो। यदि 20 भन्दा 17 ठुलो भए त हामी ठुलो नम्बर लिन्थ्यौँ भन्नु खोजेको के। भनेको त तपाईँको चाहिँ 42को स्क्वायर कति हुन्छ त? 1784 हुन्छ, 64 हुन्छ। बुझ्नुभयो? तपाईँहरूले यसरी पनि टेक्निक प्रयोग गर्नुपर्छ, किनकि इक्जाममा क्वेसन आयो भने फेरि तपाईँहरूसँग क्यालकुलेट नगरेर तपाईँले चाहिँ हातमै आएको भनौँ न, मुखमै आएको लड्डु पनि फुसिन सक्छ भन्नु खोजेँ। अब बुझ्नुभयो है?
थप कुराहरू म तपाईँलाई जब नम्बर सिरिज पढाउँछु त्यहाँ तपाईँलाई म बुझाउँछु है। अहिले चाहिँ यति तपाईँले बुझ्नुभयो, यति जान्नुपर्छ। सो यसमा के आउँछ तपाईँको चाहिँ 26 मिटर आउँछ। अब तपाईँले यहाँ एन्सर हेर्नुभयो भने तपाईँले एन्सर पनि तपाईँले भेट्नुहुन्छ। के छ त एन्सरमा तपाईँको? यहाँ हेर्नु त क्वेसनको एन्सर कता गयो? 26 निकाल्छ हामीले। हेर्नु त 24 पनि छ, 23 पनि छ, 26 पनि छ, 29 पनि छ, 27 पनि छ। यो तपाईँको एन्सर तपाईँको चाहिँ 26। बुझ्नुभयो? मेडिकल सबदेखि बस स्ट्यान्डको। अर्को पनि छ एउटा क्वेसन यहीसँग सम्बन्धित, हेर्नु है त, चित्त त्यही हो। के भन्छ भन्दा what is the direction of the railway station with respect to home. घरबाट तपाईँको चाहिँ रेलवे स्टेसनको चाहिँ डिस्टेन्स, तपाईँको चाहिँ डिरेक्सन के छ भनेर सोधेको छ। चित्त त हामीले भनिसकेको छ। हेर्नु त घरबाट रेलवे स्टेसन यहाँ छ भनेपछि यो के घरबाट यो कुन चाहिँ डिरेक्सनमा छ भन्नु त मलाई? यो वेस्ट भयो, यो तपाईँको साउथ भयो, मिन्स के त साउथ वेस्टमा छ हो। एन्सर यही छ, south west, option number D. बुझ्नुभयो? सो यसरी तपाईँ चाहिँ यो क्वेसनलाई चाहिँ हेर्नु होला। सो यो क्वेसन गर्नुहोस्, जान्नुहोस्, तिनटै कन्सेप्ट तपाईँको क्लियर हुन्छ र एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि छ यो क्वेसन, कहीँ कहीँ सोध्न सक्छ तपाईँलाई है। ठिक छ, ल अब आउनु वर्षको लागि इम्पोर्टेन्ट क्वेसनहरू हेर्नु है। ल यो सबैभन्दा पहिला चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो चित्र बनाउनु जान्नुपर्छ, त्यति मात्र। म अब अगाडि आउँछु, छायावाला कन्सेप्टमा आउँछु थोरै। ल अर्को छ स्याडो कन्सेप्ट, छायावाला कन्सेप्ट। यो स्याडो कन्सेप्टमा के हुन्छ भन्दा तपाईँको चाहिँ कि त मर्निङवाला सोध्छ, कि इभिनिङवाला सोध्छ, कि तपाईँको चाहिँ आफ्टरनुनवाला सोध्छ है। कहिले तपाईँको क्वेसन कसरी आइदिन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा क्वेसन छ क्या अरे, पहिला यसलाई हेरौँ, क्वेसन कसरी आउँछ हेर्नु, लास्टमा सोधेको छ। एक दिन साँझ सूर्यास्तभन्दा पहिले हो, वान इभिनिङ बिफोर सनसेट, के त रेखा र हेमा चाहिँ एक अर्कासँग चाहिँ आमुन्ने सामुन्ने हुने गरी कुराकानी गर्दै थिए रे। को त? रेखा र हेमा हो। त्यस समय रेखाको छाया चाहिँ हेमाको ठिक दायाँतर्फ थियो भने रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी थिइन् होला रे। One evening before sunset, Rekha and Hema were talking to each other face to face. If Rekha's shadow was exactly to the right of Hema, रेखाको छाया चाहिँ के त एक्ज्याक्टली हेमाको चाहिँ राइट डिरेक्सनमा छ भने which direction was Rekha facing? भनेपछि रेखाले कुन चाहिँ डिरेक्सन फेस गरिरहेको छिन्? यस्तो खालको क्वेसन आउन सक्छ तपाईँलाई। सो यो क्वेसन तपाईँको चाहिँ अब आइरहेको हुन्छ होइन, सो धेरै ठाउँमा सोधिरहेको हुन्छ। जस्तो यो केसमा के हेर्नु पर्यो तपाईँको चाहिँ सबैभन्दा पहिला टाइमिङ हेर्नु पर्यो। टाइमिङ के हो? ओहो प्रियाजी, इस्ट त हुँदै हुँदैन नि है, इस्ट त हुँदै हुँदैन। ल यहाँ हेर्नुहोस्, म पहिला बुझाउँछु। तर चित्र हेर्नुभयो नि तपाईँले, जब छाया चाहिँ लेफ्ट र राइट भन्छ नि, हिजो पानीमा हल्का रुजेको थिएँ आउँदाखेरि, बाहिर गएको थिएँ, फेरि गाह्रो, भर्खर ठिक भएको थिएँ, फेरि गाह्रो भयो। ल हेर्नु त, जब लेफ्ट राइट भन्छ नि, मैले के भन्छ भन्दा बिहानको समयमा सन यता यता हुन्छ, छाया यतापट्टि हुन्छ हो। अनि बेलुकाको समयमा सन यता हुन्छ, छाया यसतर्फ हुन्छ। अब दुईजना व्यक्ति फेस टु फेस भएर कुरा गरिरहेका छन्, एउटाको छाया अर्को लेफ्ट र राइटमा हुन्छ भने त्यो व्यक्तिहरू इस्ट र वेस्टमा हुन सक्छ त? सक्दैन नि। किनभने छाया त कि त वेस्टतर्फ कि इस्टतर्फ हो। त्यो अवस्थामा व्यक्ति कहाँ हुनु पर्यो? व्यक्ति यहाँ र यहाँ हुनु पर्यो क्या। यहाँबाट एउटा यतापट्टि फर्किनु पर्यो, एउटा यताबाट यता फर्किनु पर्यो, तब त बल्ल एउटाको लेफ्ट अर्को राइट हुन्छ। भनेपछि यताबाट नर्थतिर फर्केको मान्छेको त राइट यो हो, लेफ्ट यो हो। यता बसेर फर्केको मान्छेको त राइट यसको उल्टो हुन्छ, यतापट्टि हुन्छ, लेफ्ट यतापट्टि हुन्छ, तपाईँलाई थाहा छ। अब मलाई भन्नुहोस् त, छाया कसको त? लेफ्टपट्टि, यो मान्छेको लेफ्टपट्टि छ, यो मान्छेको चाहिँ राइटपट्टि छ। जब छायामा लेफ्ट र राइट भन्ने कुरा आउँछ त्यो अवस्थामा कहिले पनि मान्छे चाहिँ वेस्ट र इस्टतर्फ हुँदैन, फ्रन्ट र ब्याक भन्यो भने मात्र हुन्छ। चाहिँ बुझ्नुभयो नि होइन कुरा। भनेपछि तपाईँले मान्छेलाई इस्ट र साउथमा राख्नुभयो भने त छाया बिहानको समयमा छाया पश्चिममा हुन्छ, यहाँ भएको मान्छेको त के हो त, यो त ब्याक साइड भयो नि त, लेफ्ट राइट भएर भएन नि त। भनेपछि तपाईँले व्यक्तिलाई कहाँ राख्ने त्यो पनि इम्पोर्टेन्ट छ, क्वेसनको अगाडि राख्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको लेफ्ट भनेको छ होइन, के त राइट भनेको छ, राइट अफ हेमा भनेको छ। भनेपछि के को टाइममा त वान इभिनिङ भनेको साँझ पख छ भने तपाईँको चाहिँ सन यतापट्टि छ, भनेपछि छाया कतापट्टि छ, छाया तपाईँको इस्टतर्फ हुन्छ, स्याडो त इस्टतर्फ छ। दुईजना व्यक्ति यहाँ छन्, ठिक छ। यसरी तपाईँको चाहिँ आम्नो सामने भएर कुराकानी गरिरहेका छन्। अब भन्नुहोस् त मलाई, यसको यो के हो त? लेफ्ट हो, यो राइट हो, भने यसको राइट र यो लेफ्ट हो। के भन्छ भन्दा राइट अफ हेमा भनेपछि छाया त यतापट्टि हुनुपर्ने, राइट कसो राइटमा छ त? हेमा त यहाँ रहेछ नि हेमा, तर हेमाको राइटतर्फ छाया छ भनेपछि यहाँ को हो त? यहाँ रेखा पनि, भनेपछि रेखाको के त तपाईँको चाहिँ रेखाको लेफ्टपट्टि पर्ने भयो। अब रेखाको छाया हेमाको राइटपट्टि हुने हो होइन। अब सोध्छ तपाईँको चाहिँ which direction Rekha is facing भन्छ, रेखा तपाईँको यहाँ बसेर कतापट्टि त साउथतर्फ फेस गरिरहेको थियो। सो एन्सर के भन्दा तपाईँको चाहिँ साउथ हुने भयो क्या। यसरी यो बुझ्नुभयो। यस्तै क्वेसन अर्को पनि रिपिट भएको छ यहाँ, उदय र के भन्छ, उदय र विशालको छ, यो पनि नासोमा सोधेको छ। यो क्वेसन तपाईँको सिमेर पनि सोधेको छ, म भरे भनिदिन्छु। तर फेरि क्वेसन आउँछ, यो तपाईँलाई इम्पोर्टेन्ट क्वेसन, फेरि यो क्वेसन आयो फेरि तपाईँको फेरि चिलिम फर्किन्छ, किनकि तपाईँहरू त प्र्याक्टिस के छ भन्दा मान्छेलाई नर्थ र साउथमा राख्ने बानी छ, किनकि त्यही बेला क्वेसन प्र्याक्टिस गर्दा जानुहुन्छ। तर क्वेसन के आउँछ भन्दा at the time of sunrise Diksha and Arpita are sitting at a park with their back facing भनेको छ। अब यहाँ के दिएको छ? फेस टु फेस होइन, ब्याक फेसिङ भनेको छ। This is not a face to face. अनि इच अदर हुन्छ। If the shadow of the Diksha falls to the right of the Arpita रे, अब राइट अफ the Arpita, अर्पिताको right hand साइडमा छ, then which direction is Arpita facing रे। This is very very important question तपाईँको लागि। अहिलेसम्म चाहिँ फेस टु फेसवाला आएको थियो दुइटै क्वेसन चाहिँ, तर तपाईँलाई चाहिँ यो त ब्याक फेसिङ भनेर दियो भनेपछि के हो भन्दा तपाईँको चाहिँ यो केसमा के हुने भयो त भन्दा तपाईँको चाहिँ अब हेर्नु त, म यहाँ यहीँ बुझाउँछु तपाईँलाई ल, अहिलेको क्वेसन फेरि भन्नुभएको थियो, म यसो बुझाउँछु। के त एट the टाइममा सनराइज भनेपछि सनराइज हुने बेलामा के त सन तपाईँको चाहिँ इस्टतर्फ हुन्छ, अनि छाया कतापट्टि हुन्छ त? छाया तपाईँको त वेस्टतर्फ हुन्छ हो, स्याडो तपाईँको चाहिँ वेस्टतर्फ हुन्छ। अब यहाँ के भन्छ, यहाँ के भन्छ भने दीक्षा र अर्पिता चाहिँ के त सिटिङ इन अ पार्कमा चाहिँ बसेका छन् हो। सूर्योदयको समयमा दीक्षा र अर्पिता चाहिँ पार्कमा एक अर्कातिर ढाड फर्काएर बसिरहेका छन् भनेको छ कि। अहिले चाहिँ मुख फर्काएर थियो, अब चाहिँ ढाड फर्काएर बसिरहेका छन्। र यदि दीक्षाको छाया चाहिँ अर्पिताको चाहिँ दायाँतर्फ पर्छ भने अर्पिता कुन दिशामा फर्केकी छिन् सोधेको छ। भन्न खोजेको के हो त भन्दा अब दुईजना चाहिँ के हो त तपाईँको चाहिँ दायाँ भनेको छ, दायाँ र बायाँ भनेपछि के तपाईँको चाहिँ त्यो व्यक्ति चाहिँ नर्थ र साउथमा हुनु पर्यो। अब के छ भन्दा यहाँ भएको व्यक्ति चाहिँ यतापट्टि मुख फर्कायो, ठिक छ, यो एरो भनेको मुख फर्काएको हो। यहाँ भएको व्यक्ति चाहिँ यतापट्टि फर्कायो चाहिँ के त अब यिनीहरू के त ढाड फर्काएको, ढाड चाहिँ तपाईँको चाहिँ सामान्य भयो क्या, अहिले चाहिँ फेस थियो, अब के त उल्टो भएर बस्यो भनेपछि के त अब यो मान्छेको चाहिँ के त राइट यो हुन्छ, लेफ्ट यो हुन्छ भनेपछि अब यसको तपाईँको चाहिँ के हुन्छ, अब यसको के हुन्छ, यसको तपाईँको चाहिँ यसको पनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ राइट के त राइट यो हुने भयो, लेफ्ट यो हुने भयो। अब भन्नुहोस् त कसको कतापट्टि हेर्नुहोस् त, दीक्षाको छाया अर्पिताको दायाँतर्फ, दायाँतर्फ भनेको त राइट यहाँ छ भनेपछि त अर्पिताको दायाँतर्फ भनेपछि अर्पिता कहाँ त अर्पिता यहाँ छिन्, भनेपछि दीक्षा कहाँ छिन् त यहाँ दीक्षा यहाँ छिन्।
हो। अब भन्नुहुन्छ अर्पिता कुन दिशातर्फ फर्केछन्? अर्पिता यताबाट यता कता त साउथतर्फ। बुझ्नुभयो बुझ्नु भएन कि फेरि भनिदिउँ? अहिले क्वेसनमा आउँ कि रियाजीले बुझ्नुभयो? तपाईँले क्वेसन हतारमा पढ्नुभयो भने बर्बाद हुन्छ एक्जाममा है। क्वेसनलाई राम्रोसँग पढ्नु पऱ्यो। रियाजी खै म्यासेज गर्नु भएन, मलाई टाउको दुख्ने जस्तो भयो। तपाईँको क्लास लिनलाई चाहिँ अब क्लास सेड्युल भइसकेको थियो, त्यो भएर चाहिँ मैले एउटा औषधि खाएर चाहिँ आएको हो, ज्वरो जस्तो भयो।
सर, बुझ्नु।
बुझ्नु है। म लास्ट क्वेसन गरेर बिदा गर्छु ल आज, अन्तिम क्वेसन।
हुन्छ सर।
ल उदय र विशालको हेरौँ न त है। एकछिन तपाईँलाई भन्छु, यो पनि नासमा सोधेको छ। बिहानको समय छ हो, बिहानको समय उदय र विशाल के त दो बाटोमा आमुन्ने सामुन्ने भनेको छ। आमुन्ने सामुन्ने भनेको फेस टु फेस भनेको है। क्वेसन ध्यान दिएर पढ्नु पर्यो। मर्निङ समय भनेको छ, मर्निङमा अब अहिले गएर यो अलिक कन्ट्रास्ट हुन्छ क्या। मर्निङको समयमा भनेपछि सन तपाईँको त इस्टमा छ, छाया कता पर्छ तपाईँको चाहिँ वेस्टमा छ छाया हो। अघि उदय र विशाल छन्, talking to each other face to face at a crossing भनेको छ, दो बाटोमा भनेको छ। अब के त यदि विशालको छाया छ, Vishal shadow was exactly to the left of Uday, चाहिँ उदयको देब्रेपट्टि पर्छ भन्न खोजेको छ। बुझ्यो नि? अब देब्रेपट्टि आयो, लेफ्ट भन्ने कुरा आयो, राइट भन्ने बित्तिकै आयो भने व्यक्ति कहाँ हुन्छ त तपाईँको चाहिँ नर्थ र साउथमा हुन्छन्। अब फेस टु फेस छन् भनेपछि यसको यतापट्टि मुख हुने भयो, यसको यतापट्टि मुख हुने भयो, ठिक छ। अब यसको राइट यो हो, लेफ्ट यो हो, यसको तपाईँको चाहिँ लेफ्ट यो भयो, राइट यो भयो, उल्टो हुन्छ, तपाईँलाई थाहा छ। अब यहाँ भन्छ छायाको त छाया चाहिँ exact the left of Uday चाहिँ छाया त वेस्टमै हो, चाहिँ कसको लेफ्टपट्टि हो त उदयको, उदय यहाँ छ, चाहिँ यतापट्टि को हो तपाईँको चाहिँ यता भयो विशाल भयो। अब क्वेसन के छ त भन्दा which direction was Uday facing? उदयको फेसिङ कतापट्टि छ त? उदयको फेसिङ is north side. बुझ्नुभयो है। ल यसैको साथमा म क्वेसन आजको क्लास यहीँ सकाउँछु। सकाउनुभन्दा अगाडि तपाईँ एउटा क्वेसन दिइहाल्छु, हेरौँ तपाईँहरू कतिको फास्ट एन्सर मिलाउनुहुन्छ। कहिलेकाहीँ क्वेसन कसरी आउँछ भन्दाखेरि चाहिँ क्वेसन यसरी आउँछ कहिलेकाहीँ चाहिँ। यसमा तपाईँले होमवर्क गर्नु ल भोलि। अब तपाईँले एउटा कोडेड बाँकी छ त म गराउँछु तपाईँलाई होइन। क्वेसन कहाँ गयो खै? एउटा क्वेसन थियो ठ्याक्कै तपाईँको फर्स्ट टाइप क्वेसन थियो क्या। त्यो क्वेसन राखेन मैले। ल क्वेसन मिस भएछ आज। नासोमा आएको थियो क्वेसन होइन। ल यो क्वेसन ल सल्भ गर्नु त क्वेसन सबैभन्दा फास्ट एन्सर छ। यसमा मैले तपाईँको टाइमिङ सुरु भयो, सबैभन्दा फास्ट एन्सर कसले निकाल्नु? यहाँ तपाईँको स्मार्टनेस ट्रायल चेक हुन्छ है। ल क्वेसन पढ्नुहोस् अनि सल्भ गर्नुहोस् फटाफट। ल कम्बाइन दियो, रोटेसन पनि दियो, सँगसँगै तपाईँले चाहिँ स्याडो सँगसँगै पनि दियो। ल कसले फास्ट, मलाई एन्सर फास्ट चाहियो है, अनि सही पनि चाहियो। फेरि कति चाँडो गर्नुहुन्छ पहिला हेर्नु, क्वेसन पढ्नुहोस् अनि लास्ट क्वेसन ल आजको।
नयाँ साथीहरू कोही हुनुहुन्छ आज? प्लिज हात रेज गर्नुहोस् त, को को हुनुहुन्छ? तपाईँहरूको समय कसरी बर्बाद हुन्छ नि कुरा यहाँ यो क्वेसनबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले है। क्वेसन म पढिदिउँ ल। बिहान सूर्योदय पश्चात पूर्वतिर फर्केर हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र एक पटक चाहिँ 270 डिग्रीको चाहिँ कोणमा घडीको सुईको दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यस व्यक्तिको छाया कुन दिशातर्फ होला भनेर सोधेको छ। अद्वैतजी, ल हेर्नु कसरी फस्नुहुन्छ तपाईँ। रेणुजीको एन्सर आयो सबभन्दा पहिला हो। ल रेणुजीको एन्सर आयो, त्यसपछि हाम्रो अदितजीको आयो तर गलत आयो। अस्मिजी भेरी गुड। एसएमएस ओके, तपाईँ नयाँ हुनुहुन्छ, भेरी गुड। विकासजी गलत, निर्मलजी सही, टोपेन्द्रजी तपाईँ पनि गलत। ल हेर्नुहोस् अब कसले अब के गर्नुभयो भन्छ तपाईँलाई। तपाईँले क्वेसन त्यहाँ क्वेसन ध्यान दिएर पढ्नुहोस् भनेको छु। सिम्पली तपाईँ यहाँ इस्ट नर्थ सब छोड्नु, ध्यान दिनु सबै हेर्नुहोस्। क्वेसनले के भनेको छ भन्दा आफ्टर सनराइज हो, इन the morning भनेको छ। A person is walking towards east, पूर्वतर्फ हिँडेको छ। Turn right 2 times भनेको छ and then turn 270 degree clockwise भनेको छ हो। अनि वान टाइम 270 डिग्री चाहिँ वान टाइम मुभ टर्न गरेको छ अनि हिँडिरहेको छ भनेको छ। अनि सोधेको छ क्वेसन के सोधेको छ भन्दा which direction has shadow fall down सोधेको छ। यत्रो मैले तपाईँलाई पढाएँ। बिहान सूर्योदय पश्चात मतलब मर्निङ सनराइजको टाइममा सन कतापट्टि हुन्छ त? इस्टमा हुन्छ। भने छाया कतापट्टि हुन्छ? छाया हुन्छ वेस्टमा हुन्छ। त्यो मान्छे जतिसुकै घुमोस् जहाँसुकै गरोस् छाया त जहिले पनि इस्टमै हुँदैन र वेस्टमा हुँदैन र। भने तपाईँले के यो तपाईँको चाहिँ अब यो 2 टाइम्स राइट भनेपछि तपाईँको चाहिँ 90-90 डिग्री होइन घुमाएर बसेर हुन्छ। यसै पनि थाहा छ कि मर्निङ भनेपछि सन छाया कता हुन्छ? वेस्टमा हुन्छ। भनेपछि एन्सर के हुन्छ? वेस्ट हुन्छ। भनेपछि यो तपाईँको चाहिँ रोटेसनवाला 2 टाइम्स तपाईँको दायाँ घुम्यो वा 2 होइन राइट टर्न लियो फेरि त्यो डिग्री भने तपाईँलाई फसाउन लाग्यो कि, ताकि तपाईँ त्यही घुमिरहनुहोस् भनेर। कस्तो लाग्यो क्वेसन? हिसाब गर्ने बानी भएर बर्बाद हुन्छ। त्यही भएर क्वेसनले मागेको लोकसेवामा सबभन्दा एउटा तपाईँको पास हुने फ्याक्टर के त भन्दा त्यो सब्जेक्ट म्याटरमा तपाईँलाई के आउँछ भन्ने कुरा लोकसेवाले मागे भने लोकसेवाले चाहिँ के चाहिँ मागेको छ त्यो तपाईँले दिनुपर्छ, किनकि तपाईँसँग त्यो दिएको समयभित्र तपाईँले सबै क्वेसन सल्भ गर्ने हो नि त। त्यही भएर आजबाट हामी के गरौँ त भन्दा क्वेसन चाहिँ राम्रोसँग पढ्ने बानी गरौँ है। यो भयो भने के हुन्छ भन्दा हामीलाई सहज हुन्छ है, किनकि तपाईँको समय त बच्छ नि त होइन। सो जुन तपाईँले क्वेसन पढ्दा पढ्दै एन्सर आउँछ तर त्यो कुरा तपाईँ के भन्दा अड्किनु भयो हो, यस्तो चाहिँ नहोस्। यसले गर्दाखेरि के हुन्छ त समय बर्बाद हुन्छ। ठिक छ ल, यसैको साथ मैले आज क्लास यहाँ एन्ड गरेँ। नयाँ एउटा एसएमएस हुन्छ, अर्को को हुनुहुन्छ नयाँ साथीहरू आज जोइन हुनुभएको? जोइन हुनु नभए पनि केही फरक परेन, जस्ट आज फर्स्ट टाइम क्लास जोइन गर्नुभएको। ल कोही हुनुहुन्छ? प्रकृतिजी, ओके। तपाईँ जोइन गर्नुभएको हो कि जोइन गर्नुभएको छैन? यत्तिकै अब एप डाउनलोड गर्नुभएको थियो अनि आउनुभयो एपबाट चाहिँ। के को तयारी गर्दै हुन्छ हजुरले? अफिसरको कि नासको? बोलाउनु सक्नुहुन्छ माइकमा गरेर है। अरू को हुनुहुन्छ नयाँ? गाह्रो त भयो नि तपाईँहरूलाई, बुझ्नु भएको छ नि आज पढेको कुरा बुझ्नुभयो तपाईँहरूले। र यो सबै नोट्स तपाईँले भोलि आउँछ, भोलि तपाईँहरू चाहिँ यो क्वेसन टपिकलाई प्र्याक्टिस गर्नु होला। अनि बाँकी रहेको चाहिँ म तपाईँलाई कन्सेप्ट पनि अनि बाँकी रहेको फेरि पास इयरको क्वेसनहरू जुन चाहिँ तपाईँको एउटा सल्भ हुन्छ नि त्यसलाई म गरिदिन्छु भोलि है। फ्रम यस्टरडे सुभद्रा, ओके। गाह्रो भएको नि तपाईँलाई सुभद्राजी, बुझ्नु भएको छैन होइन? फास्ट स्लो के भएको छ भन्नाले अलिकति मैले फास्ट बोलेँ कि स्पिड कम गर्नुपर्ने छ कि? Thank you रियाजी, बुझिरहनु भएको छ है। ओके ल ट्राई गर्नुहोस्, अब नआत्तिनुहोस्, बिस्तारै दुई चारवटा क्लास तपाईँले चाहिँ लिन थाल्नुभयो भने फेरि स्पिड अप भइहाल्छ तपाईँको पनि, त्यो स्पिड क्याच गर्न सक्नुहुन्छ। मैले एकदम बिस्तारै लिएर गएको छु तपाईँहरूलाई है।
ल एकदम म आफै बिरामी छु होइन, त्यति धेरै फास्ट पनि जान सकिरहेको होइन। र अर्को तपाईँहरूको नि अब सबैजना फ्रेसर हुनुहुन्छ होइन, अलिकति तपाईँको चाहिँ पहिले पढेर आउनुभएको भयो भने चाहिँ अलिकति अब जस्तो अब टोपेन्द्रजी हुनुहुन्थ्यो अरे होइन, टोपेन्द्र सरलाई चाहिँ सजिलो भयो होला किनकि पहिले पढ्नु भएको छ होइन। सो रिभिजन भइरहेछ, अलिकति कन्फ्युजन लागेको तर बुझिरहेको छु भएको छ, ठिक छ। नयाँ हो, तपाईँले अहिलेसम्म नपढेको कुरा पढ्दै हुन्छ त सुरुमा त नयाँ लाग्छ नै, गाह्रो लाग्छ, तर के हो भन्दा चाहिँ क्लासमा बुझ्नु भएको छ र पछि तपाईँले रिभाइज गर्नुभयो भने चाहिँ प्रब्लम हुन्छ, तर बेसी चाहिँ तपाईँले रिभाइज गर्नुभयो भने फेरि तपाईँलाई याद भइरहन्छ, सजिलो हुन्छ क्या। एक दुईचोटि तपाईँले भिडियो हेर्नुभयो, त्यहाँदेखि तपाईँलाई हामी ब्याकअप भिडियो दिन्छौँ है, ब्याकअप भिडियो पनि पढ्नुहोस्। पछि तपाईँलाई चाहिँ हामी अब मलाई लाग्छ तुफान क्लास हुन्छ कि हुँदैन होइन, तर फेरि पनि रिभिजन क्लास पनि हुनसक्छ, पछि फेरि रिभाइज पनि हुन्छ, त्यतिखेर तपाईँलाई लिङ्क पनि आउँछ, त्यतिखेर आउँछ। सो तपाईँले त्यस्तै भयो भने फेरि रिभिजन ब्याच पनि तपाईँ बस्न सक्नुहुन्छ होइन, किनकि यिनै क्वेसनहरू तपाईँको त्यसमा पनि प्र्याक्टिस गर्छौँ हामी। त्यो भएपछि तपाईँले फेरि कन्सेप्ट पनि तपाईँको चाहिँ भनौँ न रिभाइज हुँदाखेरि चाहिँ तपाईँको चाहिँ फेरि ताजा हुन्छ, गाह्रो हुँदैन है। मेरो टिचिङ स्टाइल चाहिँ राम्रो छ, ल ठिक छ। जस्तो तपाईँहरूलाई मैले सकेसम्म चाहिँ सबैभन्दा एकदम इफोर्टलेस तरिकाले र इजिली चाहिँ तपाईँलाई चाहिँ बुझाउने चाहिँ मेरो प्रयास रहन्छ, त्यति हो है। मेन भनेको तपाईँको हुन्छ नि, तपाईँहरूको चाहिँ कनेक्सन चाहिँ कस्तो छ भन्ने कुरा हुन्छ मसँगको, सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन होइन। त्यो भनेको के त तपाईँको र हाम्रो चाहिँ केमिस्ट्री मिल्नु पऱ्यो भन्ने कुरा है, भाइब्रेसन म्याच भन्दा फेरि बुझिहालिन्छ। ल आज म यति नै गरेँ है, नत्र अझै हामी आधी घन्टा पढ्थ्यौँ, यसलाई सकाउनु सकाउँथ्यौँ होला हामी, तर ठिक छ भोलि सकाउँला है त। यति भन्दै म आज क्लासबाट यहीँ।